여러분들 안녕하세요. नमस्ते सबैजनालाई। म हेलम्बु जोरपाटीबाट विनोद वन। आज हामी सदा चाहिँ सेट 13 लिएर उपस्थित भएको छु। हिजो अस्तिको भिडियोमा तपाईहरुलाई कस्तो लाग्यो र हिजो अस्तिको 10, 11, 12 सेटमा नबुझेको केही छ भने कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आज हामी के हो त फेरि अब सेट 13 स्टार्ट गर्छौँ। तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईले त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला र नबुझेको कुरा पनि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। र हाम्रो च्यानलसँग जोड्नको लागि तपाईले सब्स्क्राइब तथा के हो हामीले चाहिँ लाइक गर्नुभयो भने अथवा अल के हो त नोटिफिकेसनमा थिच्नुभयो भने तपाईलाई त सबै भिडियो तपाईलाई त सबभन्दा पहिला आइपुग्नेछ भन्दै आजको लागि हाम्रो भिडियो अब स्टार्ट गर्छौँ। हाम्रो भिडियो चाहिँ आज कतिको छ? सेट 13 है। ल सेट 13 मा के छ त कस्तो छ एकचोटि हेरौँ है त। ल सेट 13 मा के छ एकचोटि हेरौँ। ल यसले भनेको छ थम खुरिमुल फोगो भनेको दिएको यो चित्रलाई हेर्ने अनि के त मानुन थनना भन्नेले मिल्ने शब्दले वा मुन्जाङ्गोल वाक्यलाई खोरसिप्सियो छान्नुहोस् भनेको छ। यो दिएको चित्रलाई हेर्ने अनि मिल्ने शब्दले वाक्यलाई छान्ने भनेपछि यो पिक्चर हेर्नुहोस्, यो पिक्चर के को होला भन्ने कुरा थाहा हुनु पर्यो हामीले। छुप्ता भनेको छ सिवान हादा तातो थादा थाप्ता। ल के एन्सर भन्नुहोस् के हो त? हो मैले यसको मिनिङ चाहिँ भनेन किनभने तपाईँको इक्जाम आइसक्यो, तपाईँले यो त नर्मली रूपमा थाहा हुनैपर्छ। किताब पढिसक्यो किताबकै कुरा हो, कुनै पनि के त मिनिङ मैले भन्नु भन्दा पनि तपाईँले चाहिँ आफैले के त एन्सर पत्ता लगाउँदा अझ राम्रो। छुप्ता जाडो हुनु लेखिन है मैले, जाडो हुनु, सिवानादा शीतल हुनु, तातो थादा न्यानो हुनु, थप्ता गर्मी हुनु। एन्सर भन्नुहोस् कुन चाहिँ हुन्छ ल भन्नुहोस् त। हो अब त इक्जाम आइसक्यो, तपाईँलाई त इक्जाम आउने हिसाबले के त मैले पुरै नलेखेन, त्यसपछि अब छुप्ता जाडो हुनुको यस्तो हो त होइन। छुप्ता हुनुको के थियो, एकदमै के बाक्लो कपडा लगाइरहेको थियो, टोपी पनि लगाइरहेको थियो, माथि एकदम कामिरहेको थियो। सिमनादा शीतल हुनु हो, शीतल हुनु, तातो थादा न्यानो हुनु, घाममा मान्छे उतानो परेर सुतिरहेको थियो जुन चाहिँ फोममा हुन्छ भन्ने कुरा थियो है। थप्ता गर्मी हुनु एकदम के हो त एउटा चाहिँ के हो त सानो गन्जी लाएर के हो त एउटा चाहिँ के हो त सेन्डविच लाएर के भन्छ के गरिरहेको थियो त्यो मान्छे चाहिँ काम गरिरहेको थियो एकदम के त यस्तो एउटा चाहिँ के हो त पसिना खलखल्ती आइरहेको थियो। भनेपछि एन्सर के रहेछ अहिले चाहिँ हाम्रो 2को एन्सर भन्ने कुरा हामीले पत्ता लगाउन सक्यौँ है। ल इक्जाम आइसक्यो, फटाफट पढ्ने, राम्ररी पढ्ने। ल दुईमा हेरौँ। दुईमा पहिला सबभन्दा पहिला तपाईँले चिन्नुपर्ने हुन्छ यो कस्तो खालको फोहोर हो त, यो साधारण फोहोर हो कि छेवलयङफुम हो कि होइन, अथवा हानोत हो कि हानोत भनेको पुरानो कपडा हो कि अथवा के हो त यो चाहिँ के हो त तपाईँको इल्वान सुरेकी हो त। ल हानोत भनेको पुरानो कपडा, कपडालाई यसरी हाल्छ कि सुगाममा हाल्ने भनेको थियो कपडालाई, हो कपडालाई सुगाममा हाल्ने भनेको थियो। कपडा कलेक्सन बक्स चाहिँ यस्तो खालको हुन्थ्यो, त्यो कपडा कलेक्सनमा हाल्ने भनेको थियो। जुत्ता तथा कपडाहरू चाहिँ। छेवलयङफुम पुनः प्रयोगमा आउने चारवटा भन्नुहोस् के के हो चारवटा आउने, ल भन्नुहोस् त के के हो त छेवलयङफुममा चाहिँ? हो प्लास्टिक, अर्को के थियो फिनब्यङयु, अर्को के त छोङ्गिन्यु, छोङ्गिन्यु भनेको कागजन्य भन्यो, फिनब्यङन्यु भनेको त खाली बोतल भयो, अर्को के थियो हाम्रो चाहिँ एउटा प्लास्टिकहरू भए होइन, अर्को के थियो हाम्रो त्यो अर्को एउटा फलामहरू पनि के हो त तपाईँको रिसाइक्लिङमा आउने फोहोर हो। भनेपछि रिसाइक्लिङमा आउने चाहिँ यस्तो खालको डस्टबिन चारवटा थियो पिक्चरमा, तपाईँले हेर्नुभयो होला है। ल यस्तो खालको डस्टबिन के थियो चारवटा के त सँगसँगै के त राखिरहेको थियो, यो हामीले के त हेरिसकेको थियो होइन। हो यस्तो खालको चारवटा डस्टबिनहरू थियो। छोङ्गिरो अनि अर्को के थियो छोङ्गिरो भने कागजन्य भयो, फिनब्यङ्नु, अर्को के थियो प्लास्टिक हो। अरू अरू सामान के त यो चाहिँ रिसाइक्लिङमा आउने फोहोर भए त यसरी फालिन्छ त फालिन्न। इल्बन सुरेके साधारण खालको फोहोर, साधारण खालको फोहोरलाई चाहिँ हामीले केमा हाल्ने भनेको थियो, एउटा प्लास्टिकको झोलामा हालेर फाल्ने भनेको थियो भने उम्सिकमुल सुरेकी चाहिँ एउटा के त बाल्टिन जस्तोमा हालेर फाल्ने भनेको थियो। तर कुनै ठाउँमा चाहिँ के त प्लास्टिक बनाइ पनि हाल्ने चलन छ। तर तपाईँको एउटा प्लास्टिकको यसमा चाहिँ के लेखेको हुन्छ भने इल्बन सुरेकी भनेको थियो। तर सादा खालको प्लास्टिक अथवा सादा खालको खानेकुरा हाल्ने चाहिँ के त चाहिँ तपाईँको उम्सिकमुल सुरेकी थियो। भनेपछि यहाँ चाहिँ के रहेछ भनेपछि अब यसरी उम्सिकमुल सुरेकी त फाल्नु हुँदैन, तपाईँ कुनै प्लास्टिकमा राखेर त्यहाँ लगेर के त डिब्बामा खन्याउनु पर्ने हुन्छ। भनेपछि अब एन्सर के रहेछ अहिले चाहिँ हाम्रो 3को एन्सर। ल मिल्यो, एकदम राम्रो। ल हिजो अस्ति इक्जाम दिनुभएको साथीहरूको मिल्यो मिलेन हेर्दै गर्ने है, नबुझी केही छ भने कमेन्ट गर्दै गर्ने। ल इक्जाम आइसक्यो, अब ढिलो पढेर हुँदैन। ल त्यसो भए 3मा हेरौँ के गरिरहेछ यो मान्छेले, हेरौँ यो त हामीले पढिसकेको कुरा हो, के गर्दैछ यो मान्छेले हेरौँ त के गर्दैछन्। ल अलि तल गर्छु, के गर्दैछ भन्नुहोस् त। ल छिमुल सागो सुविधा भन्छ। छिमुल सागो सुविधा भनेको रे लगेजहरू प्याकिङ गर्दैछन् अथवा भारी वस्तु कहीँ लानको लागि भ्रमण जानको लागि सामानहरू प्याकिङ गर्दैमा कस्तो थियो तपाईँको सुटकेस थियो कि झोला थियो? त्यो तपाईँले हेर्नु होला बुकमा एकदम राम्ररी, झोला थियो कि कस्तो थियो? हो झोला थियो, गुड। झोलामा प्याक गरिरहेको खादिरहेकोले हामीले छिमुल सागो सुविधा भनेको थियो। हुन त सामान त यो पनि सामान हाल्दा मिलिहाल्यो, तर त्यो पिक्चरमा चाहिँ कस्तो थियो भने झोला बोकिरहेको थियो। छिम भनेको भारी लगेज सुटकेसमा हाले पनि होइन, जुनमा हाले पनि हुनु चाहिँ हुन्छ। तर पिक्चरमा कस्तो थियो, एउटा झोलामा के त सामान खालिरहेको चाहिँ के भने हामीले छिमुल सागो सुन्दा भनेको थियो।
छिमुल फुलको सुन्दा भनेको सामानहरू के त तपाईँ चाहिँ घुम्ने ठाउँमा पुगिसक्नुभयो, तपाईँ गन्तव्य पुगेपछि त सामानहरू निकालेर के हो त ठाउँ ठाउँमा राख्ने कुरालाई के भनेको थियो हामीले? छिमुल फुलको सुन्दा भनेको थियो। अर्कोमा यहेङ खेवेक हगु सुन्दा भनेको यहेङ भनेको भ्रमणको, खेवेक भनेको योजना, भ्रमणको के अरे योजना बनाइरहेको छ भन्छ। यो कस्तो पिक्चर थियो? भ्रमणको योजना बनाउँदै के थियो भन्दा एउटा क्यालेन्डर हेरिरहेको थियो, क्यालेन्डर हेर्दै एउटा लेखिरहेको थियो यसरी होइन, कति गते चाहिँ भ्रमण जाने, कति दिन घुम्ने होइन, कतिखेर फर्किने भन्ने कुराहरू थियो यसमा। अर्को सुक्सोलो येयकहरूको सुन्दा, सुक्सो भनेको वासस्थान अथवा तपाईँको त बास बस्ने ठाउँ, के अरे वासस्थान है। ल एकदमै हेर्ने वासस्थान के गरिरहेको थियो चाहिँ बुकिङ गरिरहेको भनेको थियो। वासस्थान बुकिङ गरेको पिक्चर कस्तो थियो भन्नुहोस्, तपाईँले हेर्नुभयो होला कस्तो थियो पिक्चर वासस्थान बुकिङ गर्नेमा। गुड, एउटा कम्प्युटर थियो, कम्प्युटरमा के गरेर थिचेर अनलाइनबाट उसले के गर्दै थियो बुकिङ गरिरहेको थियो भन्ने कुरा बुझ्नु पऱ्यो। ल एन्सर कति रहेछ यो पनि 2 को एन्सर रहेछ भन्ने कुरा बुझौँ। केही गाह्रो छ त? छैन। एकदमै तपाईँले यो चाहिँ अब एकदमै के त पानी बनाउनु पऱ्यो क्या, बुक त तपाईँले के त यसो पल्टाउने बित्तिकै यो पिक्चर यो भन्ने कुरा बुझिहाल्नु भयो होला सायद, मलाई त्यस्तो लाग्छ। किनभने तपाईँले पढ्ने चान्स धेरै पाइसकेका छन्, धेरै नै भइसक्यो। तपाईँको यो नयाँ मोडलको बुक पनि हामीले दुईचोटि सकेर पनि अब तिनचोटि अब सक्नेवाला छ, इक्जामसम्म सायद तिनचोटि पनि सकिन्छ होला। त्यही भएर मलाई लाग्छ कि हाम्रो स्टुडेन्टहरूले चाहिँ यो बुकको चाहिँ पुरै नै आउँछ होला जस्तो मलाई लाग्छ। तर बुकको मात्रै हेरेर त हुँदैन, कुनै कुनै के त आउटबाट नै आउन सक्छ। त्यही भएर मोडल पनि अझ पढ्दा राम्रो। यदि समय छ भएन भने बुकको पनि पढेर पनि बुकको चाहिँ तपाईँले पुरै के पल्टाउने बित्तिकै यो चाहिँ यो भन्ने थाहा हुनु पऱ्यो है त। ल हेरौँ अब, ल चारमा के छ हेरौँ, चारको हेरौँ त चारमा के छ। ल के गर्दैछ हेरौँ, यो यसले हातमा के बोकिरहेको छ हेर्नुहोस् त। यो तपाईँहरूको पिक्चर ठ्याक्कै पल्टाउनु बित्तिकै तपाईँलाई थाहा भइसक्यो। मलाई लाग्छ यो चाहिँ हाम्रो स्टुडेन्टहरूले पुरै कम्प्लिट नै छ भन्ने कुरो बुझिन्छ, मलाई त्यस्तो लाग्छ। खुइमाके रोल छक्यौँ हाजी मास्यो भनेको, खुइमाके भनेको कानमा हाल्ने ठेडे चाहिँ, छक्यौँ भनेको प्रयोग, हाजी मास्यो भनेको नगर्नुहोस्, प्रयोग नगर्नुहोस्, के भयो प्रयोग नगर्नुहोस्। एन्सर पत्ता लगाउँदै गर्नुहोस् ल, प्रयोग नगर्नुहोस्। ल छक्यौँ हाजी मास्यो भने प्रयोग नगर्नुहोस् हो। अर्को खुई थप्के रोल भनेको कानलाई छोप्नेवाला, जुन कामलाई छोप्ने एउटा फर्म हुन्छ नि हो यस्तो, जस्तै म्युजिक सुन्ने मान्छेले यस्तो टाउकोबाट ढ्याप्प गर्छ नि त, यो चाहिँ प्रयोग गर्नुहोस् भन्छ। यो हो कि होइन त? यो खुई थप्के हो कि यो होइन त? यो होइन नि, होइन, खुईमागे हो। खुईमागे इबुसे हो, इबुसे भने कहाँ लाउनेले इबुसे हुन्छ भनेको थियो, थाहा छ नि हो। त्यसो भए खुईमागे ल छक्यो मासे भनेको के त कानमा हाल्ने ठिटीले के प्रयोग गर्नुहोस्। ल एन्सर भन्नुहोस्, तपाईँले कमेन्ट पहिला गर्नुहोस् अनि मात्र म लेखिदिन्छु कुन चाहिँ हुन्छ ल भन्नु त। हो 4 यस्तो गर्ने, तपाईँले कमेन्ट गर्दा 4 माइनस कति हो त, 1 हो कि अथवा 2 हो कि त्यसको, अथवा के हो त 4 हो त, यसरी लेखिदिने के। 4 को जग्गा त 4 हो भनेपछि एन्सर कुन भयो? 4 को 4 रहेछ। ल ल मिलाउनु भएछ अस्तिको, ल गुड, त्यसो भए राम्रो। अब मिच्छिलजिन फुपुन पनि एकदम राम्ररी हेर्ने, तपाईँको ग्रामर चाहिँ योबाट थाहा हुन्छ कि ग्रामर कतिको जानेको रहेछ भन्ने कुरो चाहिँ मिच्छिलजिन फुपुनले के गर्दा ठ्याक्कै पत्ता लगाउँछन्, तपाईँ ग्रामरमा कति पोख्त हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। ल हेरौँ, थमचुङ भनेको दिएको मध्ये मिच्छिलजिन फुपुनी भनेको अन्डरलाइन गरेको भागमा मानुन गसुन मिल्ने कुरा चाहिँ मसिमनिका के हो भन्छ हेरौँ। वाङमिन सिगा, वाङमिनजी खिगा भनेको चाहिँ उचाइ अथवा वाङमिनजी चाहिँ उचाइ, खिगा भनेको उचाइ अथवा उसको हाइट, इङ्ग्लिसमा हाइट नेपालीमा उचाइ चाहिँ। छाक्त भनेको त छङ्नुन चुल मूल्य सय भनेको चाहिँ त सानो भएको कुरा थाहा भएन भन्छ। अब हेरौँ यो उचाइ छाक्त भनेको सानो हुनु विशेषणकै क्रिया भन्नुहोस् पहिला। छाक्त भनेको त विशेषण हो, के अरे विशेषण। ठुलो हुनु सानो हुनु भनेको काम के विशेषण हो त? विशेषण। विशेषणमा के लाग्छ भने हामीले हो उन नन अथवा छुल के थियो मोल्लसय थियो है। ल मोल्लसय भनेको थियो। अथवा एकको कुरा थाहा थिएन, के अरे एकको कुरा थाहा थिएन। जस्तै साथी चाहिँ सानो भन्ने कुरा थाहा थिएन, हरि चाहिँ के हो त ठुलो भन्ने कुरा थाहा थिएन, राम चाहिँ कालो भन्ने कुरा पनि थाहा थिएन। यो चाहिँ विशेषणहरू। विशेषणमा के लाग्छ उन नुन चुल आल्ता भनेपछि मिल्यो त यो। ए यहाँ छाग्नु यो केलाई लाग्छ भनेको थियो? भिएसटी प्लस नुन चुल भनेको चाहिँ केलाई लाग्छ? ने अथवा ई रहेको भनेर हामीले पढ्यौँ। अथवा केमा लाग्छ अर्को चाहिँ यो त प्रेजेन्टेसन त होइन, ने भनेको वर्तमान कालमा लाग्छ। कुनमा लाग्छ? वर्तमान काल भनेको थिएँ है। ल त्यसो अब यो त अब यो केमा लाग्छ? यो चाहिँ क्रियामा मात्र लाग्ने हो। के अरे क्रियामा। विशेषणमा के लाग्ने रे? विशेषणमा लाग्ने चाहिँ के त यो चाहिँ लाग्ने हो उन्चुल। भन्छ यो छाहा हुनु, हुन आइसकेको विशेषण हो, त्यही भएर यो नमिलेको। छागुन्चुल भनेको चाहिँ के त सानो भएको भने चाहिँ मिल्छ, भनेपछि यो के भन्दा मिलेन। फल्छ भनेको अगावै हो, पहिल्यै भनेपछि पास्ट टेन्स हो यो जहिले पनि है, पहिल्यै अगावै पहिल्यै।
퇴근 시간이 भनेको छुट्टीको समयमा चाहिँ थेनुन्चुल मोल्लसय भनेको भएको कुरा थाहा भएन, भइरहेको कुरा थाहा भएन, अगावै पहिल्यै भइरहेको भन्ने हुन्छ त। फेरि पास्ट टेन्समा के हुन्छ फेरि थेन्चुल मुल्लसय भएको कुरा चाहिँ मलाई थाहै भएन नि भन्ने कुरा चाहिँ भए चाहिँ मिल्थ्यो, थेन्चुल भए चाहिँ मिल्थ्यो है। यो त पास्ट टेन्स हो, के टेन्स हो रे? Past tense. ल पास्ट टेन्समा के हो त? अब नुन लाउनु मिल्दैन, नुन चाहिँ के हो रे? इरहेको अथवा वर्तमानकाल, त्यो पनि के भयो? क्रियामा है। ल अर्को मेरो छिगुम भनेको अहिले, फाक्के बाहिर, फिगा भनेको पानी। छिगुम भनेको कुन टेन्स हो पहिला बुझौँ। अहिले भन्ने बित्तिकै कुन टेन्स हो त? ल भन्नुहोस् त, फ्युचर टेन्स हो कि पास्ट टेन्स हो त यो? अहिले भन्ने बित्तिकै तपाईँको वर्तमान काल अथवा के भन्छ भने चाहिँ प्रेजेन्ट टेन्स हो भन्छ। वर्तमान कालमा नुन लाग्छ कि लाग्दैन? फाक्के फिगा उन्चुन मुल्ल सयो, आइरहेको कुरा चाहिँ थाहा भएन भनेपछि चाहिँ के त प्रेजेन्ट टेन्समा चाहिँ हाम्रो एन्सर 3 को रहेछ। अर्को मेरो छगप जङ्गी भनेको कार्यस्थल चाहिँ थप्ता भनेको चाहिँ गर्मी, ए थरप्ता भनेको चाहिँ फोहोर हुनु। थरप्तामा के हुनु पर्थ्यो भन्नु त? के हुनु पर्थ्यो? ब हटेर के आउनु पर्थ्यो? गुड, ब हटेर के हो त? ऊ आउनु पर्थ्यो। त्यसो भए थरा हुन्, अघि त्यसो भए कार्यस्थल चाहिँ फोहोर भएको कुरा भनेपछि थरा हुन् चुल मुल्ल सयो भने चाहिँ मिल्थ्यो होइन, यो माथिको मुल्ल सयो भने चाहिँ मिल्थ्यो। भन्छ अहिले हाम्रो एन्सर कति रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। कति रहेछ एन्सर सम्मको एकदम राम्ररी हेर्ने है, नभए स्क्रिनसट गर्नु होला, नबुझेको केही छ भने तपाईँले कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ, क्लासमा पनि तपाईँले गर्दा सोध्न सक्नुहुनेछ है। यो कुराहरू एकदमै जान्नुपर्ने कुरा हो, त्यही भएर एकदमै ध्यान दिएर पढ्ने है। ल छमा हेरौँ, छगप छिसिरुल भनेको चाहिँ कामको निर्देशन है। के अरे? कामको निर्देशन, कामको निर्देशन, कामको निर्देशन चाहिँ अब थुनुन्जी भयो। फेरि थुत्ता भने सुन्नु चाहिँ हो, के अरे थुत्ता भने के अरे सुन्नु, थुत्ता भने चाहिँ सुन्नु। भन्नुहोस् त यसो के हुनु पर्थ्यो? यो पछाडि जिरो आएन, आउने बित्तिकै द केमा चेन्ज हुन्थ्यो? अब यहाँ चाहिँ फाच्छिम भएर द काट्यो, द काटे चाहिँ के आयो त? उन्नुन्जी आयो हो। मेन हाम्रो कुरा चाहिँ के थियो? उन्नुन्जी थियो। त्यसमा के आउँथ्यो यहाँ चाहिँ थुरुन्जी। यो भए चाहिँ ठिकै हो, तर यो केमा बदल्छ र? यो चाहिँ लमा बदल्छ भनेको कुरा है, थुरुन्जी। ल थुन्नुन्जी भन्ने मिलेन है। हान सिगानी थ्यासयो, एक घन्टा भयो भन्छ। खोगिरो भनेको मासु है, मासु। कनेदा भनेको झिक्नु, कहीँबाट चाहिँ कनेदा भनेको झिक्नु निकाल्नु भनेको है, भित्रबाट फ्रिजबाट भन्दा पनि हुन्छ है। कनेदा भनेको झिक्नु भनेको थियो, कनेदा भनेको झिक्नु अथवा निकाल्नु भनेको थियो है। ल झिक्नु अथवा निकाल्नु, हामीले भन्छौँ नि त्यो फ्रिजमा भएको मासु निकालेर राख्नुहोस् त, अथवा फ्रिजमा भएको मासु झिकेर राख्नुहोस् त भन्छ नि होइन। ल कनेदा निकाल्नु, अब नोत्था भनेको राख्नु फेरि है, नोत्था भनेको राख्नु। अब यहाँ चाहिँ के हो त पास्ट टेन्समा प्रयोग भएको छ, उन्जी नो उन्जी पास्ट टेन्स भनेको होइन, मगुन्जी होइन, छिङ्गु होन्जी, त्यस्तै गरी उन्जी नो उन्जी फाच्ची भएर उन आएको, नत्र फेरि न नै हुन्छ। त्यस जस्तै खान्जी होइन, हङ्के खान्जी भने कोरियामा गएको, हाङ्गुके होन्जी कोरियामा आएको, यस्तै गरी खोगिरो कनेनुन्जी मिलेको छ। सिपुनी छिनसयको 10 मिनट कट्यो। कुन टेन्स हो त छिनसय भन्ने बित्तिकै कुन टेन्स हो भन्नु त पास्ट टेन्स हो भने यो उन र नुन पनि हामीले पढाएको थियौँ, एको भनेको थिएन, एको मासु निकालेर राखेको कति भएको छ? हो मासु निकालेर राखेको 10 मिनट कट्यो भनेको छ। त्यही भएर एन्सर कति छ? 2 को रहेछ भनेर हामीले बुझ्यौँ। सिक्ताङ छ रेस्टुरेन्टमा ठिक छ त्यतिसम्म। इर्हादा काम गर्नु, ल इर्हादा भने काम गर्नु। इल्यनी थ्यासयो एक वर्ष भइयो, भइयो भनेपछि कुन टेन्स हो त पहिला बुझौँ। यी थ्यासयो भने भइयो भनेको छ, भइयो भने कुन टेन्स हो त? कुन टेन्स हो? पास्ट टेन्स हो। गुड। त्यसै पास्ट टेन्स त इर्हानुन्जी हुन्छ कि इर्हान्जी हुन्छ त? फेरि इल्हान्जी हुन्छ कि इल्हानुन्जी हुन्छ? ल भन्नुहोस् पास्ट टेन्समा के हुन्छ? अघि हामीले नुन चाहिँ के हो त ने अथवा इराएको, तर प्रेजेन्ट टेन्समा त प्रयोग गर्न मिल्छ भने पास्ट टेन्समा प्रयोग गर्न मिल्दैन भनेको थियो। ल सिक्ताङ चाहिँ हिरहान्जी भनेको चाहिँ काम गरेको भने चाहिँ मिल्थ्यो होइन, हादाको हान्जी, ल यो चाहिँ मिल्थ्यो। यहाँ त हानुन्जी भन्नु मिलेन, न चाहिँ तल एउटा तल झरेर उन्नुन्जी भनेको थियो नि होइन, उन अथवा नुन्जी हो, यो माथिकै हो। पास्ट टेन्समा के हुन्छ? सिक्ताङ हेर्छ हिरहान्जी, इरहानुन्जी भएन, हानुन्जी भने गरिरहेको पो हुन्छ त। रेस्टुरेन्टमा काम गरे चाहिँ कति भयो त? एक वर्ष भयो भनेको थियो, त्यही भएर यो नमिलेको। खेयक्सरुल भनेको सम्झौता पत्र के थियो? सम्झौता पत्र थियो है। ल सम्झौता पत्र सुधा भनेको लेख्नु, र सम्झौता पत्र लेखिरहेको, अब त इरहेको भन्नु पऱ्यो नि, लेखिरहेको, इरहेको अथवा के भनेको थियो? ने भनेको थियो हामीले। सम्झौता पत्र लेख्ने अथवा सम्झौता पत्र लेखिरहेको चाहिँ एक हप्ता भयो भन्छ।
त्यसपछि सम्झौता पत्र लेखेको अथवा लेखिरहेको एक हप्ता भयो कि लेखेको चाहिँ एक हप्ता भयो, कुन त्यसो यो भन्नु फेरि सिनास भनेको कट्यो भनेको पास्ट टेन्स हो नि त। हो, पास्ट टेन्समा फेरि यहाँ नुन लाउनु मिल्यो त मिलेन नि। ल खेयाक सुन्जी भनेको सम्झौता पत्र लेखेको चाहिँ एक हप्ता भइसक्यो होइन, साउजीले मलाई भिजै थप्दैन, यस्तो भएर चाहिँ मिल्थ्यो नि त होइन। ल एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो दुईको एन्सर भनेको हामीले बुझ्यौँ है त। ल त्यसो भने अब हामी अर्कोमा जाउँ है त, कस्तो छ भन्ने कुराहरू नभए स्क्रिनसट गर्नु, नबुझेको कुरा छ भने के तपाईँले सोध्न सक्नुहुनेछ। ल सातमा के छ हेरौँ, सातमा भनेको छ थम खुरिमुल फोगो, ए थम खुरुल भनेको दिएको हरफलाई इल्गो भनेको पढेर, यो दिएको हरफलाई पढेर मोरुमे प्रश्नमा थपस्यौ जवाब दिनुहोस् है। यी नेबुक यगुन भनेको यो भनेको ने भनेको भित्री, भित्री सेवन गर्ने औषधि भनौँ न होइन। यो भित्री सेवन गर्ने औषधि चाहिँ अन्जे भनेको कहिले भनेको है, कहिले थुसिया हाम्निदा भनेको खानुपर्छ, कहिले खानुपर्छ त भनेर सोध्दैछन्। के अरे कहिले खानुपर्छ भनेपछि तपाईँलाई कति खाने भनेर सोधेको छैन, त्यसको मात्रा सोधेको छैन, कहिले खाने भन्ने बित्तिकै बुझ्यो समय अथवा कुनै पनि अथवा तपाईँको क्षणहरू, बिहान हो कि बेलुका हो कि होइन, हो यो चाहिँ के त सोधेको भन्ने कुरो बुझ्नु पऱ्यो। यो साथमा जहिले पनि बुझौँ कि कस्तो कुरा सोधेको छ, कस्तो कुरा चाहिँ मैले बुझ्नुपर्छ भनेर बुझौँ है त। यो भित्री औषधि सेवन गर्ने औषधि कहिले खानुपर्छ भनेको छ। याक फुङथु भनेको औषधिको झोला भन्छ अथवा औषधिमा दिइने खाम। कोरियामा चाहिँ के त खाममा हाल्छ, नेपालमा पनि अब कतिपय चाहिँ खाममा हाल्ने चलन आइसकेको छ नेपालमा पनि। कोरियामा चाहिँ प्लास्टिकमा नहालिकन के अरे कागजको खाम बनाउँछ तपाईँको, यसरी के त आफ्नै के भन्छ अरे औषधि पसलको नामसहित आउने एउटा खाम बनाएको हुन्छ। याकपुङ भने औषधि हाल्ने खाम, नभए औषधिको खाम भनिदिनु भयो, औषधि के अरे हाल्ने खाम भन्छ है। ल औषधि हाल्ने खाम हो चाहिँ औषधिहरू टक्क राख्ने खाम भयो। अब यसमा भनेको छ फोक्योङजा भनेको चाहिँ फोक्योङ भनेको प्रयोग, जा भनेको कर्ता, प्रयोगकर्ता, के अरे प्रयोगकर्ता भन्छ नि होइन। प्रयोगकर्ता चाहिँ कसले प्रयोग गर्ने रहेछ भन्ने कुरो हेर्नुहोस्। प्रयोग कसले गर्छ? मधुकर राउत, राउत मधुकर है, र मधुकर राउतले प्रयोग गर्ने रहेछ। त्यसो हेरौँ यहाँ चाहिँ यो एक लेखा हो नदेखेर मात्रै है। एक दिनमा के भन्नु पर्यो, एकदम बुझ्नुपर्छ है तपाईँले, एक दिनमा कति पटक खाने? 3 पटक। कति दिन खाने त भन्दा 3 दिन। जहिले पनि तपाईँले बुझ्नुहोस् कि कति दिनमा कति पटक खाने भन्ने बुझ्नु पर्यो। भनेपछि तपाईँको एक दिनमा 3 पटक खाने, 3 दिन खाएपछि यो कसरी पनि आउँछ भन्ने क्वेसन कहिले तपाईँले झुक्काउनु यसरी पनि आउन सक्छ। जस्तै एक दिनमा 3 पटक, एक दिनमा कति पटक? 3 पटक। एक दिनमा 3 पटक खायो भने जम्मा खानुपर्ने चाहिँ कति दिन खानुपर्ने? 3 दिन। भनेपछि 3 दिन खाँदा कहिलेकाहीँ चाहिँ कति पटक खानुपर्छ त ल भन्नुहोस्? एक दिनमा 3 पटक, अनि 3 दिनमा कति पटक हुन्छ कहिले? कति दिन? 9 पटक पनि होला। कस्तो 9 पटक भने होला भन्ने बुझेन भने चाहिँ एक दिनमा 3 पटक खायो भने 3 दिनमा 9 हो नि त, 3 दिए 9। कहिलेकाहीँ यहाँ त 9 पटक भनेर पनि आउँछ है, कति पटक खानु भने 9 पटक। तर हामीले सोधेको चाहिँ पटक चाहिँ होइन, कहिले भनेको छ। शिक्षा हो भनेको खाना पछि, फेरि खाना अघि खाने होइन, खाना पछि, खाना पछि, फेरि खाना खाने बित्तिकै खाने होइन, फेरि खाना पछि 30 मिनट भन्छ होइन। जब खाना खाने अनि खाना खाने तात ताता खाने होइन, फेरि खाना खायो, खाना खाइसकेपछि तपाईँको के हो त 30 मिनट अथवा आधी घन्टा भएपछि मात्रै खाने भनेको छ। भनेपछि एन्सर पत्ता लगाउनुहोस्, यो औषधि कहिले खानुपर्छ। 하루에 세 번 먹어야 합니다 भन्छ यसले चाहिँ 내복용 약입니다 भनेको छ। 식사 후에 드셔야 합니다 भनेको छ। 이 약은 त्यसो भए 3일 동안 드셔야 합니다 भन्छ। ल एन्सर कुन चाहिँ हो भन्नु त, म पानी खान्छु। ल एन्सर पत्ता लगाइहाल्नु, केही गाह्रो छ त? इक्जाम आइसक्यो, यो त फटफटै हुने अब त होइन र? इक्जाम आइसक्यो, यस्तो कुरा त फटफटै हो नि होइन र? ल दिनमा 3 पटक खानुपर्छ हो, हो, हुन त दिनमा 3 पटक हो, तर यहाँ सोधेको छ नि त दिनमा 3 कहिले कति खानुपर्छ भनेको छ त, कहिले भनेर सोधेको छ। दिनमा कति पटक खानुपर्छ भने चाहिँ यो हुन्थ्यो, भनेपछि यो मिलेन। नेबोक यकिमजा भनेको भित्री सेवन गर्ने अथवा यो चाहिँ बाहिर दल्ने लगाउने औषधि होइन कि भित्र खाने होइन, पानीसँग टक्क खाने औषधि हुन त हो, तर हामीले चाहिँ यो चाहिँ भित्री औषधि कि बाहिर भन्ने चाहिँ फेरि भित्री औषधि हो भनेको छ। हुन त खाने सेवन गर्ने औषधि हो। शिक्षा हुया थुसी हामीले त खाना खाएपछि खानुपर्छ हो, हु भनेको पछि। कहिले शिक्षा छन् पनि आउँछ, एकदम राम्रो होइन है। सिक भनेको चाहिँ खाना, छन् भनेको अघि, यो सिक अथवा कहिलेकाहीँ त छन्, खाना अघि र पछि पनि हेर्नु पर्यो हो। यहाँ के त हु भनेको त पछि हो नि त, त्यही भएर के त शिक्षा हुया थुसी हामीले भनेको खाना पछि खानुपर्छ भन्छ। यी अघि यो औषधि सामिल तोङान थुसी हामीले 3 दिन अवधि खानुपर्छ हो, हो।
हुन त हामीले यहाँ सोधेको थिएन नि त, कति दिन खानुपर्छ भने चाहिँ 3 दिन भन्थ्यो, त्यसो होइन। एन्सर कति रहेछ अहिले चाहिँ 3 को एन्सर रहेछ भने हामीले बुझ्न सक्यौँ। ल केही गाह्रो छ त? छैन। ल त्यसो भए हेरौँ अर्कोमा हेरौँ। गुड, ल राम्रो क्वेसन 8मा। ल 8मा एकचोटि हेर्नुहोस्, हेर्दै गर्नुहोस्। 8मा तपाईँलाई कुन चाहिँ हुन्छ त 8को भन्ने कुराहरू हेर्नुपर्छ है। अब कुन चाहिँ हुन्छ ल। ओके, थम थनवा दिएको शब्दोलीसँग खन्गिएन कसुन सम्बन्ध भएको कुरा चाहिँ मुवासिमीका के हुन्छ? दिएको शब्दोलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हुन्छ? जस्तै हेरौँ खबाङ, खबाङ भनेको झोला। ल झोला एन्सर पत्ता लगाउनु भयो होला कतिपय साथीहरूले त, पुरानो साथीहरूले आउँछ एकदम राम्रो, नयाँ साथीहरूले आउनु पऱ्यो नि त। अब पुरानोलाई आयो भइहाल्यो भनेर आफूलाई आउनु पऱ्यो, अरूको मतलब भएन, आफूलाई आउनु पऱ्यो। खबाङ किउदा अड्काउनु, के अरे कस्तो अड्काउनु भन्दाखेरि चाहिँ चिमहरू बिजुलीको बत्तीहरू के त हामी माथि अड्काउने हो नि त, के अरे अड्काउने, त्यसलाई चाहिँ अड्काउनु भन्छ। जस्तै चिम अड्काउनु न माथि घुमाएर अड्काउनु होइन। जस्तै चिम कुनै ठाउँमा चिम भन्छ, कुनै ठाउँमा बल्ब पनि भन्दो रहेछ है। चिम अथवा बत्तीको बल्ब भन्दा नि छ, बत्तीको के अरे बल्बहरू, बत्तीको बल्बहरूलाई के त माथि के हो त अड्काउने भन्ने भयो। ल किदा, किदा फेरि के त घुसाउनु हो चाहिँ, के अरे घुसाउनु, घुसाउनु जस्तो कस्तो घुसाउनु, कस्तो घुसाउनु त फेरि जस्तै हातमा पन्जा घुसाउनु, हातमा औँठी घुसाउनु होइन, यिनीहरू चाहिँ किदा भन्छ है। जस्तै कि त पन्जा, अरू के थियो त्यस्तै गरी औँठी फान्जी भन्छ है। ल औँठी, यिनीहरू चाहिँ के त तपाईँको घुसाउनु भन्ने अर्थ लाग्यो क्या है। ल अर्को मेदा, मेदा भनेको त भिर्नु अथवा के अरे तपाईँले भिर्नु भन्दा पनि के त लगाउनु भन्ने हुन्छ। अब केलाई चाहिँ यो झोलालाई कुन चाहिँ लाग्छ? यो मेदा भनेको चाहिँ खास के अरे नेकथाई हो। ल नेकथाई र मेदा, नेकथाई भनेको चाहिँ टाई हो। मान्छेले टाई बाँध्नुलाई चाहिँ के भन्छ? नेकथाई र मेदा भन्छ भने यो मेदा के त झोला भिर्नु, यो चाहिँ भिर्नु भन्दैन भयो, के अरे भिर्नु। ल भनेपछि झोलालाई कुन चाहिँ आयो त? मेदा आयो। नेकथाई भनेको टाई चाहिँ के भन्छ भने लगाउनु, टाई भिर्नु अथवा टाई चाहिँ के त लगाउनुलाई के भन्छ अरे यो चाहिँ हुन्छ है, यो चाहिँ। ल भनेपछि एन्सर कुन भयो अहिले चाहिँ? टाईलाई चाहिँ नेकथाईले मेदा, फेरि खबाङलाई के भन्छ मेदा आउँदो रहेछ है, मेदा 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 मेदा। ओके ल केही गाह्रो छ त? छैन, पढ्नु पर्यो, के गाह्रो छ र होइन? सबै मान्छेले बनाएको हो होइन। तपाईँले इक्जाम दिने नि मान्छेले के त लिने हो त, मान्छेले चेक गर्ने हो, हुन त मिसिनले गर्छ गर्न चाहिँ, तर मान्छेले थाहा भएको कुरै लेख्ने हो क्या मिसिनमा। तपाईँको जुनसुकै तपाईँले युबिटी दिए पनि के जम्मै के त मान्छेले बनाएको सफ्टवेयरबाटै बनाएको कुराहरू हो क्या, मान्छेले नजाने कुराहरू हालेकै हुँदैन। जब मान्छेले हाल्छ त्यस्तै के जानिन्छ अनि हाल्ने हो। भोलि तपाईँले नत्र एन्सर त के हो त भन्दाखेरि त के हो त मान्छेले जानेपछि हाल्ने त हो। ल थम नेउङ्ग भनेको दिएको विषयसँग खन्किनु कसो सम्बन्ध भएको कुरा चाहिँ खुरुसिप्सु छान्नुहोस्, दिएको विषयसँग सम्बन्ध भएको कुरालाई छान्नुहोस् भन्छ। छेबुङ थुल भनेको सबैलाई थाहा हो, के हो छेबुङ थुल भनेको त? छेबुङ भनेको चाहिँ सिलाउनु, थुल भनेको सिलाइ मेसिन भन्नुभयो, सिलाइ मेसिन भन्छ। अब कुनै सिलाइ मेसिन भन्छ, कुनै फेरि त कल भन्दो रहेछ है। फेरि कल कस्तो कल भन्दा कपडा सिल्ने कल भन्छ। यो तपाईँले चाहिँ अहिले देख्नु भएको छ कि छैन, गाउँतिर पनि पहिला पहिला चाहिँ मान्छेहरू यो दसैँतिर के त सिलाउन आउँथ्यो है, सिलाउने मान्छेहरू। अहिले पनि सिलाउने ठाउँमा एकदम प्याक हुन्छ नि त, सिलाइ मेसिन अथवा कपडा सिलाउने मेसिन भन्दैन, फेरि कपडा सिलाउने मेसिन भन्नुभयो, कपडा सिलाउने मेसिन भनौँ न होइन। ल एन्सर अब आइसक्यो होला, मैले भन्ने बित्तिकै आइसक्यो त होइन। ल इबाल, इबाल भन्ने बित्तिकै कपाल हो, फेरि कपाललाई अर्को के पनि भन्छ, इबाल पनि भन्छ। छारुनुन छङ्ची भनेको कपाल काट्ने, छङ्ची भनेको यन्त्र अथवा उपकरण अथवा के अरे उपकरण पनि भन्छ। इबाल र इपालमा एकदम थाहा हुनुहुन्छ होला। इपाल, इपाल भन्ने चाहिँ फेरि के हुन्छ अरे तपाईँको यो इपाल भनेको दाँत हुन्छ, फेरि के अरे दाँत। ए छि पनि भन्छ, ई पनि भन्छ, ई पनि भन्छ, ई भनेको दाँत हो, फेरि छि भनेको दाँत हो फेरि है। छि ग्वा भन्छ दन्त विभाग यसरी। फेरि ई ब मात्र आइहाल्छ कपाल, ई पा भनेर दाँत हो, एकदम राम्रो हेर्ने। ओसोल मान्दुनु खिए भनेको अरे कपडा के गर्ने बनाउने, कपडा बनाउने, खिगे भनेको मिसिन हो। सुसन हाता नि हुन्छ। सुसन हाता चाहिँ खास केलाई भन्छ भन्दाखेरि त सुसन हाता भनेको चाहिँ के हो त, यो चाहिँ रिपेयर गर्नु अथवा के अरे रिपेयर गर्नु भन्ने अर्थ लाग्छ, अथवा च्यातेकोलाई काहीँ काचाको च्यातेको फाटेको कुरालाई सिलाउने भन्ने हुन्छ। फेरि यो चाहिँ के छ तपाईँको कपाल काट्ने भयो। फेरि यो चाहिँ बनाउने र तपाईँले रिपेयर गर्ने फरक हुन्छ है। यो चाहिँ त सिलाउने अथवा के गर्नु पऱ्यो रिपेयर भनौँ न, रिपेयर गर्ने, फेरि बनाउने भन्ने कुरो भयो हैन, अथवा फेरि जोड्ने भन्ने कुरो भयो। जस्तै सुसन हादामा के फरक छ भन्यो भने चाहिँ सुसन हादा हुन चाहिँ हो, तर यो चाहिँ बनाउने भन्दा पनि नयाँ बनाउने होइन कि यो चाहिँ पुरानो च्यातेकोलाई काहीँ जोड्ने अथवा काहीँ सिलाउने भन्ने बुझिन्छ। अनि मान्दुल्दा भनेको चाहिँ फेरि नयाँ बनाउने भन्ने बुझिन्छ। के बनाउने रे? नयाँ बनाउने भन्ने बुझिन्छ है। यो चाहिँ फेरि नयाँ बनाउने फरक छ है, कोरियनमा फरक छ, नेपालीमा त एउटै हो। नेपालीमा एउटा हो, कपडा च्यातेको थियो बनाउन दिएको भन्छ नि होइन, तर खासै यो सुसन हात चाहिँ सिलाउनु हो, फेरि यो चाहिँ नयाँ बनाउने भन्ने बुझ्यो है। ल अर्कोमा हेरौँ, छोङ्गीरुल छप्नु, छोङ्गी भनेको कागज, के अरे कागज, कागज छप्ता भनेको पट्याउने होइन, कागज पट्याउने यन्त्र अथवा उपकरण भन्छ। यो चाहिँ होइन, कागज पट्याउने हो त होइन है। ल सोन्थोबुल भनेको चाहिँ के भन्नु पर्यो? नङ, नङ कक्ता भनेको घटाउनु भन्दा पनि यहाँ चाहिँ काट्नु भन्दा हुन्छ, फेरि छारो त भन्न मिल्दैन है। नङ घटाउने भन्दा पनि काट्ने भनौँ, यहाँ चाहिँ कक्ता चाहिँ कुनै बेला चाहिँ घटाउनु हुन्छ, कुनै बेला काट्ने हुन्छ क्या। मरिलो कक्ता पनि भन्छ फेरि, मरिलो कक्ता भने टाउको घटाउने होइन, फेरि कपाल काट्ने नै हो। फेरि के भन्छ भने मरिलो कक्ता पनि हो, नङ काट्ने यन्त्र भन्छ यसले चाहिँ। ल भनेपछि अहिले चाहिँ एन्सर कुन रहेछ त्यसो भए कपडा बनाउने मेसिन चाहिँ हो भनेको बुझ्नु पऱ्यो है। कपडा बनाउने अन्त सुसन पनि गर्छ नि यसले होइन, फेरि च्यातेकोलाई नसिलाउने भन्ने कुरो त होइन, तर यो आएको छैन। यो आयो भने तपाईँले बुझ्नु पऱ्यो सुसन हाता र ओस भन्दा त सँगै चाहिँ आउँदैन, किनभने सुसन पनि गर्छ त्यसले होइन। ल ल 10मा के छ हेर्नुहोस्, 10मा के छ मजाले हेरौँ त, 10मा के छ त? 10ले भन्छ हेरौँ, थम ग्राफुल फोगो दिएको ग्राफलाई हेरेर सलमेगे ध्यान वर्णनको बारेमा खाजाङ अल्माजुन सबैभन्दा मिलेको खसुन कुरालाई खोरसिप्स्यो छान्नुहोस् भन्छ। ल दिएको ग्राफलाई के अरे हेरेर है, ल दिएको ग्राफलाई हेरेर वर्णनको बारेमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। 2026년 2026 सालमा 한국의 कोरियाको सुसुलफुम भनेको निर्यात वस्तु भन्छ है। निर्यात भनेको अरू देशलाई बेच्ने वस्तु भन्छ है, निर्यातको वस्तु भनेको छ। के अरे निर्यात भनेको के हो त? तपाईँको त्यहाँबाट अन्त बेच्ने। निर्यात वस्तु सबैभन्दा बढी के गर्दछ? समयु छेपुम भनेको त छेपुम भनेको कपासजन्य सामग्रीहरू छ, कपासजन्य सामग्री भनौँ न होइन। ल कपासजन्य सामग्री नम्बर 1 मा रहेछ। नम्बर 2 मा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उम्सिक न्यु भने खानेकुराहरू है। ल खानेकुराहरू चाहिँ नम्बर 2 मा रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अर्कोमा त्यसपछि के रहेछ? छन्ज छेपुम भनेको विद्युतीय सामान, विद्युतीय सामान यिनीहरू त इलेक्ट्रोनिक सामान होइन, विद्युतीय सामान भन्दो रहेछ। विद्युतीय यो चाहिँ कतिमा छ? 3 मा है, यो चाहिँ 3 मा रहेछ। अर्कोमा छङ्सिक फुम भनेको सजावटको सामानहरू, सजावटको सामानहरू जस्तो घर एकदम राम्रो बनाउनलाई सजावट गर्ने के, जस्तै पर्दाहरू भए, गमलाहरू भए होइन, यिनीहरू चाहिँ यो कतिमा छ? 4मा, किताब 5मा रहेछ। ल त्यसो भए हेरौँ न त के भन्छ हेरौँ। वर्णनको बारेमा सबैभन्दा मिल्ने कुरा भनेको छ। वर्णनको बारेमा के छ त मिल्ने कुरा? यसले भन्छ उम्सिक न्युनन भनेको खानेकुरा अथवा खाद्य वस्तुहरू चाहिँ छन्छ छेपुम इय भनेको चाहिँ खाद्य यो खानेकुरा चाहिँ छन्छ छेपुम पछाडि अथवा विद्युतीय सामानको पछाडि, सामान पछाडि युरो भनेको दोस्रो स्थान है, दोस्रो स्थान छासी आफ्ने त ओगट्छ, दोस्रो स्थान के त ओगट्छ भन्छ है, दोस्रो स्थान के गर्छ? ओगट्छ भन्छ। विद्युतीय सामान पछाडि अब सबै भन्दा हेरौँ, खाद्य वस्तु चाहिँ विद्युतीय सामानको पछाडि, यसले भनेको चाहिँ विद्युतीय सामान 1 नम्बरमा हो अरे, अनि खाद्य वस्तु 2 नम्बरमा भन्ने हो क्या। हेर्नु है, खाद्य वस्तु चाहिँ विद्युतीय सामानको पछाडि दोस्रो स्थान ओगट्यो भन्छ। अब खाद्य वस्तु दोस्रो स्थान हो कि होइन? हो, हुन चाहिँ हो, तर खाद्य वस्तु चाहिँ विद्युतीय सामानको पछाडि दोस्रो स्थान, विद्युतीय सामान त कतिमा हो त? हेरौँ 3मा हो त। फेरि 3 भएपछि के चाहिँ त्यसको पछाडि 3 भनेको त दोस्रो स्थानको माथि, एकछिन हेरौँ, हो दोस्रो स्थान भनेको छ। त्यसो भए तपाईँलाई यो हो कि जस्तो लाग्यो भने यति गर्ने, हुन चाहिँ होइन, तैपनि हेरौँ। उम्सिक युवा भनेको चाहिँ खाद्य वस्तु कति छ हेरौँ, 31 हो, 31। र अर्को छाङसिक फुम भनेको चाहिँ सजावटको सामान चाहिँ कति छ? 9 छ। थाहेरो भनेको थहदा भनेको जोड्नु, जोडे पनि भनेको छ यहाँ चाहिँ, यो समिरुल भने संयुक्त छेफुमी भनेको त कपासजन्य सामग्री अथवा कपासजन्य के अरे सामग्रीहरू चाहिँ अझ धेरै छ भन्छ। यो दुईटा जोडेर चाहिँ कति भयो? 31 र 9 कति भयो? 40 भयो। अनि यो चाहिँ संयुरुल छेफुम चाहिँ कति छ फेरि? 43 छ। भनेपछि कस्तो लाग्यो? हो, यो चाहिँ के त एन्सर भयो। ल अर्कोमा संयुक्त छेफुम भनेको कपासजन्य सामान चाहिँ छलबान नमसुम त आधाभन्दा धेरै छ। छलबान भन्ने बित्तिकै 50% हुनुपर्छ कम्तीमा, 50.05 मात्रै भए पनि हुन्छ, यति मात्रै भए पनि हुन्छ, अथवा योभन्दा माथि चाहिँ 50.1% भन्दा माथि जति भए पनि हुन्छ। छलबान भनेको यो सर्कल 100 को हुन्छ, 100 को आधाभन्दा बढी हुनुपर्छ भनेको छ, त्यही भएर मिलेन। छङ्सिक फुमे फे, छङ्सिक फुमे फिए भनेको चाहिँ छङ्सिक फुम भनेको चाहिँ सजावटको सामानको तुलनामा, सजावट सामानको तुलनामा छन्छ छेभूमि भनेको विद्युतीय सामान चाहिँ थल इसुम्दा कम छ वा थोरै छ भन्छ, कम अथवा थोरै छ। कुनको तुलनामा भन्नुहोस् त, कुनको तुलनामा त? हो, यो चाहिँ सजावटको सामानको तुलनामा के छ, यो चाहिँ कम छ भन्छ। हेरौँ, सजावट सामान चाहिँ 9 छ, यो छन्छ छेभूमि चाहिँ कति छ फेरि तपाईँको 12 छ, त्यसपछि मिलेन। यसको अझै म क्लियर गरिदिन्छु हेर्नु है। ल खाद्य वस्तु चाहिँ विद्युतीय सामानको पछाडि, विद्युतीय सामान भन्दा पछाडि कि अगाडि छ? ए पछाडि दोस्रो स्थानमा। विजय हुन त दोस्रो स्थानै हो, तर फेरि संयुगको चाहिँ दोस्रो स्थान पछाडि भने चाहिँ मिल्छ क्या, हेर्नु है। अब खाद्य वस्तु के त यो चाहिँ विद्युतीय सामानभन्दा पछाडि त होइन, त्यही भएर नमिलेर एन्सर कति रहेछ चाहिँ 2को एन्सर भन्ने कुरा हामीले बुझ्न सक्यौँ है त। ल यस्तै गरी अब हामी जान्छौँ तल्लोमा के छ त होइन, 11 हेरौँ। ल मिथ भनेको मुनि, थुङ छाबी भनेको तल समाउने। यो चाहिँ के हो भन्दाखेरि तपाईँले गर्दा यो चाहिँ स्काफोल्डिङ बनाउने बेला प्रयोग गरिन्छ। जस्तै यो चाहिँ स्काफोल्डिङ यसरी ठडायो होइन, यो चाहिँ के भनौँ पाइप भनौँ न, घर बनाउने बेलामा एउटा पाइप हुन्छ तपाईँको फलामको पाइप हो। फलामको पाइप त्यतिकै बस्दैन, तपाईँले भुइँमा गाड्ने मिल्दैन, भुइँमा गाडेको हुँदैन। यस्तो खालको फलामको पत्ता आउँछ, फलामको माथि पत्ता माथि राख्ने हो कि। यसलाई नढलाउनुको लागि चाहिँ कुनै चाहिँ यस्तो खालको सिधा हाल्छन् होइन, यसरी सिधा सिधा हाल्दै जाने हो कुनै, किनभने यसलाई त पहिला त ऱ्याक जस्तो बनाउनु पऱ्यो नि त होइन। अब यसलाई बनाउनुको लागि चाहिँ फेरि कहिलेकाहीँ के हुन्छ, फेरि त खासे भन्छ, जुन खासे चाहिँ यस्तो यस्तो हाल्नु चाहिँ खासे भन्छ। यो चाहिँ बलियो बनाउनुलाई यताबाट के त ब्रिज गर्ने यसरी बनाइदिने, अनि तल पनि हाल्ने हुन्छ सपोर्ट होइन। यहाँ चाहिँ फेरि यो तपाईँको पाइपहरू गाड्छ भने यस्तो खालको बनाएको हुन्छ, यस्तो खालको बनाएको हुन्छ है। अब ए किनभने यहाँ चाहिँ के त ठ्याक्क यहाँ चाहिँ के त पाइपहरू के त तपाईँको लेभल नमिल्न सक्छ भनेर हाल्छन्, अथवा पाइपहरूले के त ठ्याक्कै ठाउँ ठाउँमा हाल्ने पनि हुन्छ। यो चाहिँ तपाईँ स्काफोल्डिङ बनाउने बेलामा भन्छ होइन। ल यसले भन्छ नोफुन गोसेछ भनेको अग्लो ठाउँमा आन्जनहागे सुरक्षितपूर्वक छगा फाल्छु के भनेको काम गर्न सक्ने गरी इम्सिरो भनेको चाहिँ अस्थायी रूपमा, के अरे अस्थायी रूपमा भन्छ है। ल सल्छ्यानन भनेको स्थापना गर्ने, खुजो भनेको के अरे गर्ने संरचना हो भन्छ होइन, संरचना हो भन्छ यसले चाहिँ। ल यसले चाहिँ के भन्छ भने फिगे भन्दा त्यो खट भनेको थियो होइन। अग्लो ठाउँमा चाहिँ सुरक्षित तवरले, जस्तै कुनै ठाउँमा अग्लो छ तपाईँले नभेटे पनि माथि अब उफ्रेर काम गरिराख्नु त भएन, अब इँटा चाहियो, बालुवा चाहियो, सिमेन्ट चाहियो, घोलाहरू ल्याउनु पऱ्यो। यस्तो अवस्थामा के हो तपाईँलाई एउटा चाहिँ के त खट बनाएको हो कि यो खास चाहिँ यो खटलाई भन्छ कि खास चाहिँ, अथवा स्काफोल्डिङ यसलाई चाहिँ यसलाई के भन्छ फिगे भनेर भन्छौँ है। फिगे भनेको खट हो। ल त्यसमा अर्कोमा हेरौँ, फिगे भनेको खटको हो, यो खट भनेको त्यो भइहाल्यो। फिगे खिदोङ्गी भनेको, खिदोङ भनेको के छ भने खिदोङ भनेको चाहिँ पिलर भन्छ नि भयो। अब यस्तो माथि ठडेकोलाई भन्छ कि यो हो खिदोङ, यो पनि हो होइन, यिनीहरू खिदोङ हो, पिलर हो कि यो पिलर, पिलर भन्दै हुन्छ, टेको भन्दै हुन्छ है। ल टेको भन्दै हुन्छ। ल खिदोङ भनेको पिलर हो। ल पिलर, खटको पिलर भनौँ न होइन, के भने खटको पिलर। खटको पिलर चाहिँ हुन्दुल्ली चाहिँ आन्दोरो भनेको नहल्लिने गरी, हुन्दुल्लिँदा भनेको हल्लाउनु, होइन, नहल्लिने गरी, नहल्लिने गरी, खट नहल्लिने गरी। फिगे भनेको चाहिँ खटको अरे थुपुने भनेको तलको भागमा है, तलको भागमा अथवा मुनिको भागमा। सल्छ्यानुन भनेको त स्थापना गर्ने, फाइप हिम्दा पाइप हो भन्छ। तलको भागमा गर्नेले के हुन्छ भनेको थियो त, तलको भागमा गर्ने चाहिँ के हो त भन्दा फिगे खिदोङ हो त होइन नि, तलको भागमा यो हो क्या, नहल्लिने गरी हाल्ने चाहिँ होइन, नहल्लिने भने चाहिँ यो चाहिँ हो, यो चाहिँ नहल्लिने गरी तल हाल्छ पाइपको के त तलको भागमा यहाँ हाल्ने भनेको चाहिँ खिदोङ है। अर्को हेरौँ, फिगे भनेको खटको अन्जन सङ्गल भनेको सुरक्षित सुरक्षालाई सुरक्षित के भन्छ 안전성을 भनेको सुरक्षित है। त्यस भएर नोफुकी उहे भनेको उच्च बनाउनु लागि, त्यसमा खटको के अरे सुरक्षालाई उच्च बनाउनु लागि थेगाक सान्द्रो भनेको छड्के रूपमा गर्छ है, छड्के भन्छ यसलाई चाहिँ, छड्के रूपमा भनौँ न होइन, छड्के रूपमा सल्छी हानुन भनेको चाहिँ स्थापना गर्ने, छड्के रूपमा स्थापना गर्ने 5 मिटर पाइप हो यो हो नि, यो छड्के यो है, छड्के चाहिँ यो हो भन्छ यसले चाहिँ, छड्के यसलाई के भन्छ बुझौँ। त्यसपछि छगप फलफाने भनेको काम गर्ने पत्ता अथवा काम गर्ने बेलामा टेक्ने टेको अथवा के त पत्ता हुन्छ नि हो, त्यो पत्ताकै छिजुदेरो भनेको यो टेको हो। खास चाहिँ हामीले कुनमा पनि पढाएको थियो, यो चाहिँ ओल्सारी माङ भनेपछि कुन हो तपाईँलाई छिजुदे भनेको टेको एउटा चाहिँ के हो त हामीले के भन्यौँ हो त्यसो पनि भनेको है टेको। त्यसो भए काम गर्ने पत्ताको के त टेकोमा फिगे खिदोङ्गे भनेको त खटको के अरे तपाईँको पिलरमा सुफ्यङ्रो भनेको सिधा रूपमा भन्छ है, सिधा रूपमा। सल्छी भनेको स्थापना गर्ने 5 पाइप हो भन्छ। यो एकदम थाहा हुनुपर्छ। तपाईँ कतिमा छ भन्दा यो 48 हो कि 52, 48 52तिर कहाँ छ हेरौँ है, राम्ररी हेर्नु होला। ल के के भन्छ ल एन्सर पत्ता लगाउनुहोस्, के के हो त भन्ने कुरा थाहा हुनु पर्यो। ल फिगे भयो, अब मिचोङ छवि भयो, अर्कोमा के हुन्छ त्यसपछि त्यसले के भन्छ खासे भन्नु पऱ्यो, अर्कोमा के तिजाङ भन्नु पऱ्यो है। ल यो चाहिँ अब यसलाई चाहिँ हामीले के भनिन्छ भनेको थाहा हुनुपर्छ। जस्तै कि त अग्लो ठाउँमा सुरक्षितपूर्वक काम गर्न सक्ने गरी अस्थायी रूपमा जडान गरिने संरचनालाई भनिन्छ भने चाहिँ यो चाहिँ के त हामीले फिगे भन्ने, के अरे फिगे भनेको खट हो, के अरे खट भन्छ नेपालीमा चाहिँ, खट हो भन्नु पऱ्यो है। अर्कोमा हेरौँ खटको के र पिलर चाहिँ नहोल्लिने गरी फिकेको खटको तल भागमा सल्छ्यानु पाइप भनेको छ, तलको भागमा प्रयोग गर्ने पाइप भनेको छ है, के अरे पाइप प्रयोग गर्ने पाइप भनेपछि यसलाई के भन्छ तिजाङ भन्छ है, के भन्छ अरे तिजाङ, के भन्नु तिजाङ भन्ने। अनि अर्को यसलाई चाहिँ के भन्ने त खासे भन्ने, थाहा छ? ल नभए भन्नु होला है, ल खासे, यसलाई खासे भन्छ। अर्कोमा के छ हेरौँ, यसको मुनि चाहिँ सल्छी गरिने, अब जस्तै काम गर्ने टेकुको मुनिको के अरे यो चाहिँ पिलरमा सिधा रूपमा जोड्नेले के भन्छ ल भन्नुहोस् त, के भन्छ अरे? एकदम ल तपाईँले यो चाहिँ कण्ठ गर्नु पऱ्यो है, एकदम कण्ठ गर्नु पऱ्यो। के भन्नु पऱ्यो अब? हो यसलाई चाहिँ हामीले के भन्ने भन्दा कामको त्यसमा काम गर्ने टेकोलाई खटको पिलरमा सिधा रूपमा गरिनेलाई चाहिँ यसलाई के भन्छ अब त्यसो भए तिजाङ भन्नु पऱ्यो है, तिजाङ भन्छ भने त्यसमा यसलाई चाहिँ के भन्नु पऱ्यो हामीले चाहिँ मिथ भनेको तलको होइन, थुङ छाबी, मिक्तोङ छाबी भन्छ, के भन्यो मित्तुङ छाबी हो। भनेपछि एन्सर कुन रहेछ अहिले चाहिँ? हो तिनको एन्सर है, कुन चाहिँ रहेछ तिनको खासे भयो, मित्तोङ छाबी भयो तलको। के भन्छ हुन्दोले चाहिँ आन्तोरो फिके अरे थुपुने सल्छ्यानुन भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ दुईको एन्सर भनेको राम्रो बुझ्यौँ है। ल राम्रो हेर्नुहोस् एन्सर कति भयो दुईको। यो तपाईँहरूको त्यसमा केमा छ अरे यो चाहिँ केमा छ भनेको थियो 48 हो कि कति 52तिर छ है, एकदम राम्रो हेर्ने ल। ए तलको यसलाई चाहिँ के भन्ने पऱ्यो यो चाहिँ तिजाङ भन्नु पऱ्यो, के भन्ने तिजाङ, यसलाई तिजाङ भन्ने। यो छड्के जानले चाहिँ के भन्ने खासे भन्ने। अनि यो के भन्ने चाहिँ तलको भागमा त्यो गर्नेले मिचुङ छिप भनेको चाहिँ के हो त यहाँ चाहिँ तिजाङ भनेको यिनीहरूले भयो, यो तलको भागमा गर्ने चाहिँ मिथुङ छाबी भनेर चाहिँ तल समाउने है। ल ए पाइप भनेको चाहिँ फेरि पाइप त होइन रहेछ, यो मित्तोङ भनेको तलको यो तलको एउटा मात्रै पाइप रहेछ भन्ने बुझौँ है। ल यसको परिभाषा एकचोटि तपाईँहरूले बुकमा पनि राम्रो हेर्नु होला अनि बुझिन्छ है। ल अब जाउँ 12मा के छ त होइन, 12 हेरौँ। 12मा हेरौँ खोङजाङेन कम्पनीमा चाहिँ थायाङहान खिगेगा भनेको विभिन्न मेसिनहरू चाहिँ इसा भनेको भई विभिन्न मेसिनहरू भई इरी भनेको काम है, विभिन्न मेसिनहरू भई काम डडर छ। सुनकारक छलदान इन भनेको हातको औला हो, हातको औला काट्ने अथवा हातको औला काट्न पनि सक्ने अथवा त्यसमा होजाङ खत्तुन भनेको आगलागी जस्ता होइन, आगलागी जस्ता भनेको छ, जस्ता आगलागी पनि हुनसक्छ फेरि होइन, आगलागी जस्ता सागो दुर्घटना पनि फल्सेङ हाल्से सुन्दा देखा पर्न सक्छ। जस्तै कम्पनीमा हातको औला मात्रै काट्ने भने होइन कहिले आगो पनि लाग्न सक्छ, किनभने बत्तीबाट मेसिन चलेको हुन्छ, कुनै बेला सर्ट भयो भने अनि यो मेसिनलाई हामीले तेल हालिरहेको हुन्छ अलि लुज होस् भनेर, अनि त्यसमा के त तेलमा के त आगो दन्किन पनि सक्छ है, त्यस्तो कुराहरू छ। ल कम्पनीमा चाहिँ विभिन्न मेसिनहरू भई काम डटर छ, हातको औला के अरे काट्ने अथवा के अरे आगो लागे जस्ता दुर्घटना पनि देखा पर्न सक्छ। त्यसरी शिव जचिमान भनेको त सजिलो भए पनि के अरे सजिलो भए तापनि। अर्को सियो जसा भनेको सजिलो भएर भन्छ हैन, सजिलो भएर भन्छ। अर्कोमा सिधा भनेको आराम गर्नु, फेरि आराम गरे पनि के अरे आराम गरे तापनि भन्छ, आराम गरे तापनि। सियस भनेको आराम भएर भन्छ है, आराम गरेर भन्नु भयो, आराम गरेर अथवा आराम भएर भन्ने कुरा भयो। ल एन्सर कुन रहेछ त भन्ने कुरा अब हामीले बुझ्यौँ। एन्सर कुन चाहिँ हुनसक्छ त अब हेरौँ त, कुन चाहिँ हुन्छ एन्सर? हो अब हेरौँ त्यसो भए कम्पनीमा विभिन्न मिसिनहरू भएर सजिलो भए तापनि, सजिलै छ, काम गर्न सजिलो हुन्छ गाह्रो हुन्छ, मिसिनहरू भएपछि त सजिलो भयो, सजिलो हुन्छ भए पनि हातको औला काट्ने अथवा आग लागे जस्ता दुर्घटना पनि हुनसक्छ भनेको छ है। ल नभए स्क्रिनसट गर्ने, नबुझे के छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। इक्जाम आइसक्यो, एकदमै कसरी पढ्नु पर्यो है, नबुझेको कुरा छ भने के सोध्नु पर्यो है। ल अलि माथि ल हेर, खेलसोक सनी भनेको त, खेलसोक सन भनेको त बाँध्ने तार हो क्या, चाहिँ बाँध्ने, के बाँध्ने भनेको चाहिँ रडहरू बाँध्ने है, बाँध्ने तार। थ बाँध्ने तार चाहिँ थ फिरो हलगत कथा यो अझ, थ भनेको अझ, फिरो भनेको आवश्यक होला जस्तो छ, अझ फिरो भने आवश्यक, आवश्यक होला जस्तो छ। छेको हिस्सा। ल अब छेको भनेको त स्टक छ भनेको चाहिँ सामान छ होइन कि बाँकी छ कि नै भन्नु सोधे हो, बाँकी, बाँकी छ कि। यो त स्टक भनेको मतलब के त, स्टक रहेछ भनेको चाहिँ बाँकी रहेछ, एक्स्ट्रा भनेको के। के भन्छ त्यसो भए अब बाँध्ने तार अझ आवश्यक होला जस्तो छ, बाँकी छ कि भनेर सोध्यो गले। नले भन्छ छङ्गोए भन्नु गोदाममा खेलसोक शनि भनेको चाहिँ त खेलसोक भनेको बाँध्ने तार, यही माथि माथि लेखिसकेँ मैले, बाँध्ने तार डट डट। छेका भनेको मैले फगिन हे फोगे सुमिदा भनेको मैले चेक जाँच गरी हेर्नेछु भन्छ, मैले चेक जाँच गरी हेर्नेछु, छ कि छैन मैले के गर्छु चेक जाँच गरी हेर्नेछु भन्छ है। ल त्यसो भए इसुल थेन्दे भनेको त होला अथवा ने होला पनि हुन्छ है, ने होला, होला अथवा छ होला, इत्त भनेको हुनु हो नि त, हुनु होला भन्दा पनि छ होला अथवा छ होला। ओल थेन्ते आउने होला हैन, छुल थेन्ते चिसो हुने होला। यो अनुमान गर्ने रिल थेन्ते उल थेन्ते हामीले पढिसकेका छौँ, याद छ सबैलाई? रिल उल थेन्ते यसले के त ने होला अथवा होला अथवा छ होला अथवा के थियो छ होला पनि हुन्छ है। ल छ होला। ल यो चाहिँ के त आउला, आउँछ होला, छुल थेन्ते जाडो होला, थसा हाल थेन्ते खन्याउनु होला, के हो त यो त कङ्क्रिट मसला खन्याउनु होला भन्ने कुरो हो। त्यसो भए के अरे विद्युत तारको मसला छ होला, विद्युत तार चाहिँ चिसो होला, विद्युत तार आउने होला, त्यसो भए होला नि होइन, विद्युत तार चाहिँ होला। मैले के त चेक जाँच गरी हेर्नेछु। ल गाह्रो छ त छैन है, कति वर्षमै। ल अझै पनि हेरौँ 14मा के छ त हेरौँ। ल 14मा तपाईँहरूले सरस्वती पढ्नुहोस्, अब तपाईँहरूले सक्नुपर्छ। अब 14को त केही गाह्रो छ त छैन है। ल यसले भन्छ थारासी भनेको ताराजी फोथोङ प्राय यगा सिगानी इसुल्ते भनेको फुर्सदको समय भएको बेलामा, फुर्सदको समय भएको बेलामा। ल ताराजी प्राय फुर्सदको समय भएको बेलामा मुहे के गर्नुहुन्छ त, के गर्नुहुन्छ? उसले सोध्यो फुर्सदको समय भएको बेलामा के गर्नुहुन्छ भनेर सोध्यो। ताराले भन्छ हानगा हानगा त पनि फुर्सद हुनु फेरि, फुर्सद नै हो फेरि यो पनि होइन, यागा पनि फुर्सदको समय हो। यो त फुर्सद भयो भने रे, फुर्सद भयो भने थोक्सारो थियो भनेको पढ्छु अथवा अध्ययन गर्छु, अध्ययन अथवा पढ्छु। यो थोक्सा चाहिँ कुनै पनि चिजहरू जस्तो समय बिताउनुलाई अध्ययन गर्ने थोक्सा त, फेरि तपाईँको के त कुनै पनि लक्ष्य लिएर पढ्ने भए के भनेको थियो हामीले? खुङबादा भनेको थियौँ। भनेपछि यसले कुनै पनि पत्रिका अथवा म्यागजिनहरू अथवा कुनै पनि मान्छेको लेखहरू किताबहरू पढ्ने काम गर्दछ है। त्यसलाई के भन्छ त्यसो अब फुर्सद भयो भने के त म चाहिँ अध्ययन गर्छु। छे भनेको मेरो, डर चनायो भनेको छ नि त। हामीले चनायो र खदुन्यो त थाहा छ नि। चनायो चाहिँ त्यो मान्छेलाई थाहा भएको कुरा पनि उसले अलि जोडले बोल्दा चनायो भन्ने हो। खदुन्यो चाहिँ जुन मान्छे दोस्रो पक्षलाई थाहा हुँदैन, आफूले त्यो मान्छेलाई सिकाउनु खोज्ने बेलामा अथवा त्यो मान्छेलाई स्पष्टीकरण दिने बेलामा त खदुन्योको प्रयोग गर्छ भनेको थियो। अझै पनि सुन्नु होला, चनायो कस्तो अवस्थामा भन्दा त्यो मान्छेलाई पनि थाहा भएको कुराहरू अलि जोड्ने बेलामा, जस्तै हामी दुईजना स्कुल जाउँ भन्यो अनि खाना नखाउँ न त, मलाई पेट दुखाएको छ नि त, हो उसलाई पनि पेट दुखेको थाहा थियो साथीलाई अलिअलि दुखिरह भन्ने कुराहरू, त्यस्ता अवस्थामा चनायो। फेरि के हो त साथीले किन स्कुल गएन तिमी भन्यो भने चाहिँ पेट दुखेको हो नि त, त्यस्ता अवस्थामा गदुन्यो प्रयोग गर्छ भन्ने कुराहरू थाहा हुनु पऱ्यो। नभए त्यसको भिडियो भन्नु होला, म बनाइदिन्छु है। त्यसो भएर फुर्सद भयो भने अध्ययन गर्छु, मेरो डटर र ब्लग चाहिँ छ नि त। छेसान भनेको के छ, यो सम्पत्ति भन्छ है, यो चाहिँ मेरो सम्पत्ति भन्छ है, मेरो सम्पत्ति छ नि त, मेरो रुचि छ नि त, मेरो रुचि हो नि त। अर्को उन्दुङ भनेको खेल अथवा व्यायाम भयो है। ल त्यसो कुन भयो त भन्नुहोस्, एन्सर कुन भयो? हो, फुर्सदमा गरिने कुरालाई जहिले पनि तपाईँले बुझ्नु पऱ्यो, गर्नुपर्ने बाध्यता छैन, गरे पनि हुन्छ नगरे हुन्छ, तर फुर्सदमा गर्ने जहिले पनि के हुन्छ भने त्यो छिमी हुन्छ भनेको थियो। किन फुर्सदको कुरा आयो नि त, फुर्सदको कुरा आउने बित्तिकै के आउँछ जहिले पनि तपाईँको के त हन्का भनेको फुर्सद हो, हन्कामा गर्ने चाहिँ के हो त तपाईँको छिमीको कुराहरू मात्रै गर्ने हो। ल 15मा के छ हेरौँ, 15मा हेरौँ, छनुन भनेको म चाहिँ इन्टरनेट खम्सेखाको भनेको इन्टरनेटबाट सर्च गरेर, इन्टरनेटबाट कुनै कुराहरू खोज तलास गरेर, इन्टरनेट च्याटिङ भनेको इन्टरनेटबाट च्याटिङ अथवा इन्टरनेटमा लेख्ने कुरा चाहिँ छाजु हागो भनेको प्राय गर्छु अनि है ल प्राय गर्छु अनि यो भन्ने दुईवटा काम। यो चाहिँ इन्टरनेटबाट के त प्रयोग गर्ने अथवा प्रयोग गर्छु अनि इन्टरनेट सपिङ इन्टरनेटको सपिङ पनि मानियो धेरै गर्छु। उसले के त इन्टरनेटबाट पहिला सर्च गर्ने कस्तो कस्तो कुराहरू छ भनेर च्याटबाट के सोध्ने, अनि के त उसलाई मन पऱ्यो भने सपिङ भन्ने गर्छु रे। इन्टरनेट सपिङ हुन्, इन्टरनेटको सपिङ चाहिँ खुरे छ, त्यसैले छनुन छुरो भनेको म चाहिँ प्राय, त्यसैले म चाहिँ प्राय भन्छ। इन्टरनेट यसो इन्टरनेटबाट ओसुन मानिस आयो कपडा धेरै किन्छु भन्छ, कपडा धेरै किन्छु। ल म चाहिँ इन्टरनेटबाट सर्च गर्छु अनि इन्टरनेटको च्याटिङ पनि प्राय गर्छु अनि इन्टरनेटको सपिङ पनि धेरै गर्छु। इन्टरनेट सपिङ चाहिँ त्यसैले भन्छ है, त्यसैले म चाहिँ के त प्राय इन्टरनेटबाट कपडा धेरै किन्छु भन्छ। त्यसै अरेबको भनेको गाह्रो र फोक्स भएको कठिनाइ, गाह्रो र अप्ठ्यारो भन्दा हुन्छ है, अप्ठ्यारो। ल गाह्रो भनेको हिन्दुल त अप्ठ्यारो भनौँ ल, अप्ठ्यारो र जटिल कठिनाइ भिडभाड है, कठिनाइ हुन्छ, अप्ठ्यारो र कठिनाइ हुन्छ। लगइन हो भने चाहिँ लगइन गर्छौँ होइन, लगइन गर्छु। अर्कोमा सिकानाको थोनी फिरो हो भनेको समय र पैसा चाहिन्छ अरे, समय र पैसा आवश्यक हुन्छ भन्छ होइन, आवश्यक हुन्छ भन्छ यसले चाहिँ। सागो फ्याल्ने भनेको सस्तो हो अनि सहज। ल एन्सर पत्ता लगाउनुहोस् कुन चाहिँ हुन्छ, ल कमेन्ट गर्नुहोस् कुन चाहिँ हुन्छ अब। हो त्यसो भए अब हेरौँ, म चाहिँ इन्टरनेटको सर्च गर्छु, इन्टरनेटको च्याटिङ चाहिँ प्राय गरेर इन्टरनेट सपिङ पनि धेरै गर्छु। इन्टरनेटको सपिङ चाहिँ गाह्रो भयो भने त फेरि इन्टरनेटबाट किन खोज्नु होइन, लगइन। त्यसो भए अब समय र पैसा धेरै चाहिन्छ होइन कि, के र सस्तो र सहज हुन्छ। दुईवटा कुरा गर्ने बेलामा चाहिँ गो, एउटा सस्तो एउटा सहज हुनु, विशेषण दुईवटा जोड्दा जहिले पनि गो प्रयोग गर्ने है। ल र 16को हेरौँ, 16 हुन्छ अझै भनेको हिजो अन्जन खेयुक्ते भनेको सुरक्षित तालिमको बेलामा, के अरे सुरक्षा तालिमको बेलामा फन्जाङनिम केसा भनेको क्याप्टेनजीले भनौँ न होइन, ल क्याप्टेनजीले मधु सावन दुरेगे भनेको मधु भनेको सबै अथवा सम्पूर्ण भन्दा सबै, सावन भनेको कर्मचारी है, ल कर्मचारी, दुल भनेको हरूलाई, सबै कर्मचारीहरूलाई। ल हिजो सुरक्षित तालिमको बेलामा क्याप्टेनजीले सबै कर्मचारीहरूलाई खिगिरोल भनेको मेसिन है, के अरे मेसिनलाई छक्तुङ हकी छाने भनेको चाहिँ के हो, सञ्चालन गराउनुभन्दा अघि, सञ्चालन गर्नु अघि अथवा चलाउनु अघि, चलाउनु पूर्व कुमकुम हागे भनेको सावधानीपूर्वक, एकदमै विचारपूर्वक है, एकदमै विचार वा सावधानीपूर्वक भन्छ है, एकदम विचारपूर्वक अथवा सावधानीपूर्वक। छमगमुल भनेको चेक जाँच, यो अलि छुट्टो छुट्टो भन्छ है, छमगम भनेको चेक जाँच। ल चेक जाँच डट डट छ हास्यसयो भन्नुभयो भन्छ, के अरे भन्नुभयो। ल हेरौँ, हिजो चाहिँ सुरक्षाको तालिमको बेलामा क्याप्टेनजीले सबै कर्मचारीहरूलाई मिसिनलाई सञ्चालन गर्नु अघि एकदमै सावधानी अथवा एकदम विचारपूर्वक चेक जाँच चाहिँ डट भन्नुभयो भन्छ। यो हदरागो भनेको हदरागो, यो रागो भनेको गर्छ भनेर, के अरे गर्छ भनेर, फेउरागो भनेको सिक्नु भनेर, हान्याको भनेको गर्यो भनेर, यो चाहिँ प्रश्न गरेको क्या, गर्यो, यो चाहिँ प्रश्न गरेको कुराहरू सोध्ने यसरी गर्यो भनेर, हराएको भनेको गर्नु भनेर। ल कुन चाहिँ हो रे भयो त अब त्यसो भए बनाउ त, कुन चाहिँ होला अब? हो, हिजो सुरक्षित तालिमको बेलामा क्याप्टेनजीले सबै कर्मचारीहरूलाई मिसिन प्रयोग गर्नु अघि अथवा मिसिनलाई सञ्चालन गर्नु अघि एकदमै विचारपूर्वक वा सावधानपूर्वक छमगम भनेको चेक जाँच चाहिँ हस्यसयो गर्छ भनेर भन्नुभयो। गर्छ कि गर्नु आदेश दिएको नि त। रागो भनेको मान्छेले भन्छ क्या, छिङ्गुन नेपाल सरामी रागो हाम्निदा, ऊ चाहिँ नेपाल मान्छे, नेपाली मान्छे भनेर भनिन्छ। ल यस्तै कुरा रागो भनेको गर्छ भनेर भन्ने भयो। त्यसमा हानिआएको गर्यो भनेर सोध्यो। अब चेक जाँचको बेलामा गर्यो भनेर सोध्छ त, गर्यो भनेर सोध्दैन नि होइन। क्याप्टनजीले सबैले गर्दा मेसिन चाहिँ प्रयोग गर्दा सावधानीपूर्वक चाहिँ चेक जाँच चाहिँ के हो त गर्यो, गरे हो त भनेर सोध्दैनन्। सिक्नु भनेर पनि सोध्दैनन्। के मेसिनलाई चेक जाँच सिक्नु, छमगम हाता हुन्छ है। चेक जाँच चाहिँ के त तपाईँको छमगम चेक जाँच चाहिँ जहिले पनि सिक्नु हुँदैन, चेक जाँच चाहिँ गर्नुहोस्, चेक जाँच गर्नुहोस्। त्यस हाराको गर्नु भनेर भन्नुभयो। भनेपछि अहिले एन्सर कुन हुन्छ? 4को एन्सर। ल यो अप्रत्यक्ष कथनको कुराहरू हो, कुनै कुनै मान्छेले भनेको कुराहरू अरूले सुनाउने बेलामा रागो आधा भनेर भन्छ नि, हो त्यही भएर एकदमै हेर्ने, नबुझेको छ भने कमेन्ट गर्ने, क्लासमा सोध्ने है। ल क्लासमा सोध्ने, कन्टिन्यू क्लासमा आउने साथीहरू कन्टिन्यू क्लासमा आउने, किनभने इक्जाम आइसक्यो, तपाईँ क्लासमा आएन भने के हुन्छ त, गाह्रो नहोला। र दिएको हरफलाई पढेर के को बारेको यो थेआन भन्छ है, थेआन हुनुपर्ने, थेआन खुरिन्जी हरफ हो छान्नुहोस्, यो चाहिँ हरफ हो, यो लेख्नुको हरफ चाहिँ हो, तर के को बारेमा लेखेको भनेको हो कि दिएको हरफलाई पढ्ने पहिला, यो सर यसलाई पढ्ने, अनि के को बारेको हरफ हो छान्नुहोस्, के को बारेमा लेखा हो त त्यो हरफलाई छान्नुहोस् भनेको छ। एक्लै भन्छ साप जग्गा छगप्जा भनेको चाहिँ के त कामदार भन्नु भयो, यो चाहिँ कामदार अथवा ना भनेको अथवा सायौँजागा भनेको प्रयोगकर्ता होइन, यो चाहिँ के त रोजगारदाता। रोजगारदाताले भनेको जागिर दिनेले अथवा तपाईँको कम्पनीले हो कि खास रोजगारदाताले उयाभन सँगेछ भनेको खतरा अवस्थामा, के अरे खतरा, खतरा अवस्थामा फुसाङ भनेको चोटपटक हो फेरि है। ल चोटपटक, चोटपटक अथवा सागो भनेको दुर्घटना, फङ्जी अघि उहे भनेको दुर्घटनालाई रोक्नको लागि, के भने दुर्घटनालाई रोक्नको लागि, फङ्जी आधा पनि रोक्नु फेरि, रोक्नको लागि भन्छ, उहे भनेको लागि, दुर्घटनालाई रोक्नको लागि प्रयोग गर्ने अथवा शरीरमा लाउने चिजलाई छक्यौँ हात हुन्छ है, प्रयोग गर्ने अथवा प्रयोग गर्ने अथवा सायुङहानुन खिगु भनेको प्रयोग गर्ने अथवा लगाउने भनेको है। ल, शरीरमा लगाउने चाहिँ छग्युङहादा भन्ने, अरू चाहिँ सायुङहादा हो नि फेरि है। प्रयोग गरिने खिगु भनेको उपकरण अथवा खुद अब थोखरुल भनेको औजारलाई उपकरण अथवा औजार यन्त्र जे भन्यो भने चाहिँ उइमी आफूले त अर्थ दिन्छ। केलाई अर्थ दिन्छ भने तपाईँको सुरक्षाको बेलामा लगाउनेलाई अर्थ दिन्छ अरे। सनब भनेको त्यो त उद्योग भन्दैन भयो। खन्सल भनेको निर्माण क्षेत्र भनेको यो कन्स्ट्रक्सन विभागमा पर्यो, बाहिर काम गर्ने कुराहरू भए। छोसन भनेको पानी जहाज हो, पानी जहाज उत्पादन। हुवा ख्यान्जङथुङ भनेको चाहिँ रासायनिक के अरे रासायनिक कार्यस्थल आदि। सबैजना नलेखौँ होला है। ल, त्यसमा हेर रासायनिक के अरे कार्यस्थल आदि थायाङा विभिन्न फुन्यासा भनेको क्षेत्रमा, विभिन्न क्षेत्रमा सायङ थेम्यान भनेको प्रयोग हुन्छ अनि के अरे प्रयोग हुन्छ अनि प्रयोग हुन्छ अनि भन्छ। अनि मोक्षको भनेको उद्देश्य र उद्देश्य है, उद्देश्य र वन्यङ्गे तारा भनेको वातावरण अनुसार, वातावरण के अरे अनुसार। सबै लेख्नु त हुँदैन थियो, फेरि सबै आउला नआउला भन्ने कुरो भयो। थायाङहान भनेको विभिन्न छुङ्डेको भनेको प्रकारका इसुन्दा भनेको छन् भन्न, विभिन्न प्रकारका छन् नि, एक प्रकारको मात्र होइन कि विभिन्न प्रकारका छन् भन्छ है। ल, बुझेन भने चाहिँ भन्नु होला, म लेखिदिनु केही छैन। तर अब तपाईँहरू फाइनल इक्जाम दिने मान्छेलाई यो कुनै पनि गाह्रो छैन, तर तपाईँले मेन चाहिँ के त बुझ्नु पऱ्यो, जम्मै अर्थ लगाएर पढ्यो भने कुनै पनि गाह्रो हुँदैन, के को बारेमा कुरो गर्दैछ भन्ने कुराहरू। ल, त्यो साबजना भनेको कामदार अथवा सायुक जग्गा भनेको रोजगारदाताले उयामन सँगेसा भने चाहिँ खतरा अवस्थामा अथवा खतरा स्थितिमा चाहिँ भुसाङिन चोटपटक अथवा सागरोल दुर्घटनालाई है, दुर्घटनालाई त्यस भङ्जी हागी उहे भनेको रोकथाम गर्नको लागि, दुर्घटना हुन नदिनको लागि चाहिँ छक्यौँ खागाना प्रयोग गर्ने अथवा सायङहानुन खिगुना भनेको चाहिँ प्रयोग गरिने उपकरण अथवा थोगुरुल भनेको औजारहरूलाई उइमे आफूले अर्थ दिन्छन्। यो औजार अथवा कुनै कुनै सुरक्षाको लागि आफूले प्रयोग गर्नेले छक्यौँ, फेरि के त तपाईँको शरीरभन्दा बाहिर लगाउने कुरालाई के भने सायौँ है। ल, यसलाई अर्थ दिन्छ अरे। सनब भनेको उद्योग, जस्तै के त यो चाहिँ भित्र कुरा भए उद्योगको कन्सल निर्माण, जस्तै कि कन्स्ट्रक्सन विभागमा पनि प्रयोग गरिन्छ अरे, अनि पानी जहाज बनाउने ठाउँमा पनि प्रयोग गर्छ अरे, अनि रासायनिक के त कार्यस्थल अथवा रासायनिक विभिन्न किसिमको केमिकलजन्य काम गर्ने ठाउँ पनि प्रयोग गरिन्छ भन्छ। अनि विभिन्न क्षेत्रमा चाहिँ प्रयोग गर्छ अनि उद्देश्य अथवा के अरे वातावरण अनुसार चाहिँ प्रयोग गर्ने प्रकार चाहिँ फरक हुन्छ भन्छ। कुन वातावरण कस्तो प्रयोग गर्ने, जस्तो तपाईँले मास्क कस्तो अवस्थामा प्रयोग गर्छ भने विभिन्न रासायनिक वस्तुहरू धुलोहरू आउने ठाउँमा तपाईँले मास्क लाउँछन् भने, काम गर्ने ठाउँमा कुनै पनि खतरा छ, माथिबाट सामान खसेर केही दुर्घटना हुने सम्भावनामा हेलमेट लाउँछ भने, खुट्टामा केही चाहिँ के त धारिलो वस्तु अथवा कुनै पनि के त घोप्ने चिजहरू छ भने के त जुत्ता लाउँछन् भन्ने कुरा हो क्या। अनि तपाईँ कुनै पनि अवस्थामा चाहिँ एकदम के त तपाईँलाई चाहिँ एकदम आँखालाई समस्या हुनेछ, जस्तै विभिन्न विकिरणहरू आँखामा छिर्न सक्छ अथवा रेडिएसनहरू आउन सक्ने अवस्थामा के लाउँछौँ, चस्मा लाउँछन् भन्ने कुराहरू हो। विभिन्न कुराहरूको कुरो भएपछि त्यसमा अब एन्सर हेरौँ। विभिन्न उपकरणलाई अर्थ दिन्छ भने उद्योग भयो, अनि निर्माण, अनि पानी जहाज, रासायनिक के कार्यस्थलमा विभिन्न क्षेत्रमा पनि प्रयोग गरिन्छ भने उद्देश्य र वातावरण अनुसार वातावरण कस्तो छ त होइन, धुलो धेरै आउने वातावरण हो कि नआउने खालको हो त होइन, हो यस्तो अनुसार चाहिँ विभिन्न किसिमको प्रकारका छन् भनेपछि एन्सर पत्ता लगाउनुहोस्। एन्सर पत्ता लगाउँदै गर्नुहोस् त, एन्सर पत्ता लगाउँदै गर्नु। ल, पाहुनो कोठा सरसफाइ भनेको चाहिँ हामीले के चाहिँ थाहा हुनु पर्यो है। अब यहाँ छङ्बी भनेको चाहिँ फेरि उपकरण पनि हो। यहाँ चाहिँ के रहेछ, ए यो छङ्बी चाहिँ के रहेछ त फेरि सर्भिसिङ हो। सर्भिसिङ जस्तै गाडीहरू सर्भिसिङ गर्छ नि, हो यो सर्भिसिङ पनि हुन्छ यहाँ चाहिँ। छदौँ छ छङ्बी भनेको गाडी सर्भिसिङ भनेको चाहिँ अब यहाँ चाहिँ पाहुनो कोठा सर्भिसिङ गर्न मिलेन, पाहुनो कोठा त सरसफाइ गर्ने गेस्ट हाउसमा बस्ने मान्छेहरूले होइन। अन्जन छङ्बी यो चाहिँ उपकरण है, यो चाहिँ के हो त तपाईँको सर्भिसिङ हो। अब त्यसो सुरक्षित के अरे, सुरक्षित के अरे उपकरण, के को बारेमा कुरो गरेँ हेरौँ है त। अर्कोमा सिक्चिरो भने खाद्य सामग्री, अन्जन खेयो भने सुरक्षित तालिम, के अरे सुरक्षित तालिम भन्छ। ल के चाहिँ हो त अब खानेकुराहरू छैन, अनि के तालिम यति बजे आउने, यो तालिम गर्ने, तालिम कुरो गरेको छैन है। प्रयोग गर्ने कुरा भनेको छ। त्यही भएर अब यो पाहुनो कोठाको कुरा आएन, त्यसपछि के सुरक्षित के उपकरणको बारेमा कुरो गरेको छ। विभिन्न ठाउँमा विभिन्न के वातावरण अनुसार विभिन्न अवस्था अनुसार चोटपटक लाग्ला भनेर लगाउने भनेपछि के भन्छ सुरक्षित उपकरणहरू हो। जस्तै हातमा चाहिँ च्याप्ने, हातमा चोट लाग्ने अवस्था पन्जा लगाउनु पर्ने हुन्छ है। ल यस्तै कुराहरू हेरौँ। ल 18मा के छ हेरौँ। 18ले के भन्छ हेरौँ अब। थम सलम्याङ्गे भनेको चाहिँ दिएको वर्णनमा मानुन मिल्ने औरुल शब्दहरूलाई खरसिप्स्यु छान्नुहोस् भनेको छ। दिएको वर्णनमा मिल्ने सबैभन्दा मिल्ने शब्दहरूलाई छान्नुहोस् भनेको छ। छनन म चाहिँ छुङ्गुक साराम इमिदा, म चाहिँ चाइनिज मान्छे हो भनेपछि चाइनाको मान्छे रहेछ। इलियन छने भनेको चाहिँ एक वर्ष अघि भन्छ, एक वर्ष अघि। हङ्गुगे भनेको कोरियामा, एक वर्ष अघि कहाँ आएछ? कोरियामा भन्छ। इल्हारा काम गर्नको लागि वासुन्दा आएँ, कहिले आएको रे? एक वर्ष अघि। भनेपछि यो मान्छे कोरियामा आएको कति भएछ? एक वर्ष भएछ। कहिले बुझ्नु पऱ्यो है। छने भन्ने बित्तिकै एक वर्ष अघि चाहिँ के त कोरियामा काम गर्नको लागि आएँ, घुम्नको लागि कोरियामा काम गर्नको लागि रहेछ, काम गर्नको लागि आएको रहेछ, घुम्नको लागि होइन रहेछ। अफुरो भनेको अब है, अब इन्यन थ भनेको दुई वर्ष अझ, दुई वर्ष अझ, अब चाहिँ दुई वर्ष अझ 한국에서 कोरियामा 살면서 भनेको बसोबास गर्दै बस्दै, बसोबास गर्दै भन्छ। कोरियामा बस्दै इरहाल भनेको काम गर्ने, हाल फ्युचर टेन्स है, हान भनेको गरेको, अब काम गर्नेवाला भन्नुहुन्छ। ल काम के अरे गर्ने, काम गर्ने फ्युचर टेन्समा गर्ने छु, काम गर्ने छु। ल एक वर्ष त गरिसक्यो, अब कति गर्ने? दुई वर्ष गर्ने भनेको छ। थोनी मानी मोहन हुए, पैसा धेरै जम्मा गरेपछि, मौदा भनेको जम्मा गर्नु, मान्छे चाहिँ मोइदा कुनै पनि सामान गर्ले मौदा भनेर हामीले पढाएको है। पैसा जम्मा भेला गरेपछि वा जम्मा गरेपछि काम गरेको पैसा आउँछ नि त, त्यही पैसा जम्मा गर्ने हो कि बाटोको टिप्ने त होइन फेरि। खोयाङे गाउँमा थोरागासा फर्केर गएर, अब थोरा खाता मर्नु पनि हुन्छ, यो त मरेर त भएन, गाउँमा गएर फर्केर गएर छिबुल घर चाहिँ सारेगामी त किन्ने विचार छ भन्छ है। ल अझै पनि हेरौँ, म चाहिँ चाइनिज मान्छे हो। इल्यान छने एक वर्ष अघि हङ्गुगे कोरियामा इल्हारा वासुन्दा काम गर्नको लागि आएँ। अफुरो अब इन्यन थ दुई वर्ष अघि है, ए सरी दुई वर्ष अझ, इन्यन थ दुई वर्ष अझ बाँकी छ नि त, अझै पनि दुई वर्ष, एक वर्ष त भइसक्यो, अब दुई वर्ष अझ। हङ्गुगेस कोरियामा सालम्यान्स बसोबास गर्दै हो। हामीले किन उम्यान आएन? ल फाच्छेमा हेरेर उम्यान हुँदैन, अरूमा म्यान्स हुन्छ भने ल फाच्छेमा म्यान्स होइन, सलम्यान्स बसोबास गर्दै इलहाल कम्निदा काम गर्नेछु। थोनोल मानी मोन हुए, पैसा धेरै कलेक्सन गरेपछि, पैसा धेरै जम्मा गरेपछि खोयाङे गाउँमा थोरागासा फर्केर गएर छिबुल सारे गाउँमा घर किन्ने विचार छ भन्छ। हेरौँ, सम्यन काजी भनेको चाहिँ 3 वर्षसम्म हङ्गुगेस कोरियामा इरहन्दा काम गरिन्छ, 3 वर्षसम्म कोरियामा काम गरिन्छ भन्छ यसले चाहिँ, अथवा गर्छ भन्दै हुन्छ। 중국에서 일하고 있다 भनेको चाइनामा काम गरिरहेको छ। कहाँ काम गर्दैछ? काम गरिरहेको छ, चाइनामा काम गरिरहेको छ भन्छ यसले चाहिँ। यसले चाहिँ के भन्छ भने थोनी मानिता भनेको पैसा धेरै छ भन्छ है, पैसा धेरै छ। एन्सर पत्ता लगाउँदा एकचोटि, पैसा धेरै छ अरे, हुनु हो खास चाहिँ, हुनुको अब हुनु भन्दा पनि पैसा धेरै छ अथवा हुनु। 한국에서 집을 샀다 भनेको कोरियामा घर किन्यो भन्छ, पास्ट टेन्स, कोरियामा घर किन्यो भन्छ, पास्ट टेन्स। ल एन्सर भन्नु छिटो। ल कुन चाहिँ रहेछ एन्सर भन्नु अब? ओके, 3 वर्षमा कोरियामा काम गरिन्छ हो, हो गुड। एक वर्ष त गरिसक्यो, अब कति वर्ष गर्ने? 2 वर्ष। एकले के भन्छ पैसा धेरै छ भने त अझै पनि 2 वर्ष काम गर्छ त? गर्दैन। उसले त 2 वर्ष काम चाहिँ के त धेरै जम्मा गरेपछि होइन, यस्तो यस्तो कुरा छ, त्यही भएर नमिलाऊ। चाइनामा होइन कोरियामा काम गर्दैछन्, अनि कोरियामा घर किनेको भनेको छैन, उसको गाउँमा चाहिँ गएर घर किन्ने। ए हेरौँ, पैसा जम्मा गरेपछि गाउँमा गएर घर के त किन्ने विचार छ, अथवा उसको जन्मभूमि हो नि त खोयाङ भन्ने बित्तिकै है, कोरियामा होइन है। ल 19मा के छ त हेरौँ। अब 19ले के भन्छ हेरौँ। थम खुरुल भनेको दिएको हरफलाई इल्को पढेर दिएको हरफलाई पढ्ने नेउङ्ग विशेषसँग खाथुन गसुन उस्तै कुरालाई खोरेसिप्सो छान्नुहोस् भन्छ। यो के त छङछपजङ भनेको विवाहको निमन्त्रणा कार्ड भन्छ है। यसलाई चाहिँ के भन्छ विवाहको के छ निमन्त्रणा कार्ड भन्छ है। विवाहको निमन्त्रणा कार्ड भन्छ यसले, के विवाहको निमन्त्रणा कार्ड भनेपछि विवाहमा गरिने के त बोलाउने कार्ड हो भन्छ। हाम्रो पनि विवाह हुनुभन्दा पहिला के निमन्त्रण गर्छ। राम्रो काममा पहिला निमन्त्रणा गर्छ भने नराम्रो काममा निमन्त्रणा गर्न कार्डहरू छाप्ने काम गरिन्न है। छापहरू कार्डहरू चाहिँ दिइँदैन है। ल त्यसो विवाह चाहिँ निमन्त्रण कार्ड। फापुदा भनेको व्यस्त हुनु, फापु सिदारादो भनेको व्यस्त भए पनि के अरे व्यस्त हुनु भए तापनि अथवा भए तापनि व्यस्त हुनु भए तापनि छमसक हासिम्यन भनेको सहभागी अथवा उपस्थिति हासिम्यन हुनुभयो भने खामसा हागे सुमिदा धन्यवाद दिनेछु भन्छ है। धन्यवाद टक्र्याउने छु भन्छ नि होइन। आएको मान्छेले धन्यवाद त नआएको घरबाटै म त आउनु भ्याउँदैन भाइ भन्दा पनि धन्यवाद भन्नु त मिलेन। आउनु भन्नु हो धन्यवाद हजुर आउनु भएछ welcome भन्छ नि हो। व्यस्त चाहिँ हो, आफ्नो आफ्नो काममा मान्छेहरू व्यस्त हुन्छ। व्यस्त भयो भने एकछिन भयो भने विवाहमा जानु पऱ्यो, उनीहरूलाई शुभकामना दिन जानु पऱ्यो, टिका सिका लाउँछ नि हामी नेपालमा होइन, टिका लगाइदिनु पऱ्यो भने चाहिँ आउनु भएछ धन्यवाद भन्छ नि हो। त्यस्तै कुराहरू व्यस्त भए त हुनु भए तापनि सहभागी भयो भने छमसक हासिमन सहभागी भयो भने के अरे खामसा तिर्किसमा धन्यवाद दिनेछु। सिल्लाङ भनेको दुलहा अथवा यहाँ चाहिँ के त विवाह गर्ने पुरुष अथवा दुलहा भन्दा पनि भयो है। दुलहा चाहिँ के त माधु चाहिँ दुलहा रहेछ, सिन्बो दुलहा चाहिँ यो दुर्गा रहेछ फेरि दुर्गा, दुर्गा चाहिँ के दुलाई, सिन्बो भनेको दुलाई है दुलाई। इल्सी भनेको मिति इसन इसी बोन्यान 2025 साल खुवल 9 महिनाको त्यसपछि सिम युगिल भनेको 16 गते भन्छ। छौसो स्थान चाहिँ नामन्सी भनेको ठाउँको, जस्तै हाम्रो जोरपाटी बजार काठमाडौँ बजार भनेको जस्तै नामन्सी भनेको चाहिँ एउटा यो चाहिँ नगरपालिकाको सहर हो, यो चाहिँ ठाउँको नाम है। ल हाम्के छुसिल यरबुन्नुल भनेको चाहिँ सँगै, हाम्के हे भनेको सँगै भन्दा हुन्छ है, सँगै हुनु हुने यहाँहरूलाई भनौँ न, सँगै भनेको चाहिँ जस्तो विवाहमा सँगै हुनुहुने यहाँहरू अथवा हामी सँगै आउनुहुने यहाँहरूलाई चाहिँ छिनसिम्रो भनेको चाहिँ खासै इमान्दारीपूर्वक पनि हुन्छ अथवा यहाँ चाहिँ मनको हाम्रो हृदयदेखि भन्छ नि हो, हृदयदेखि। यहाँ चाहिँ खासै यो छिनछिम भनेको चाहिँ इमान्दारी हो, यहाँ चाहिँ हृदयदेखि भन्नुहुन्छ है, हृदयदेखि नै पर्खिरहेको छु भनेको चाहिँ पर्खिरहेको छु भन्छ। हाम्रो मनैदेखि तपाईँलाई पर्खिरहेको, मैले मनैदेखि तपाईँलाई सम्झिरहेको थियो, तपाईँ आउनुहुन्छ भनेर मैले मनैदेखि सोचिरहेको थिएँ, पक्का हजुर आउनुहुन्छ भनेर के यस्तै कुराहरू। जस्तै म त अलि ढिलो भइयो नि भन्यो भने अहिले मैले मनैदेखि सोचेको थिएँ तपाईँ ढिलो भएन आउनुहुन्छ भनेर मैले मनमा तपाईँलाई हृदयदेखि मनैदेखि मैले सम्झना गरिरहेको थियो, पक्कै मेरो दाइ त आउनुहुन्छ, मलाई पक्कै पनि आशीर्वाद दिन आउनुहुन्छ होला, पक्कै पनि मेरो दिदी आउनुहुन्छ होला, मलाई आशीर्वाद दिनुहुन्छ भनेर मनैदेखि अथवा हृदयदेखि नै तपाईँले पर्खिरहेको थिएँ अथवा मनैदेखि सोचिरहेको। खासै यो चाहिँ इमान्दारीपूर्वक भन्ने बुझिन्छ, बुझ्नु चाहिँ इमान्दारीपूर्वक पर्खिरहेको भन्छ केही नखाइकन बसिरहेको पनि हुन्छ। फेरि जस्तै व्रत बस्ने बेलामा मेरो दाइ आउनुहुन्छ होला, जस्तै टिकामै भनौँ न, टिकाको दिन चाहिँ मेरो दाइहरूलाई चाहिँ म जुठो नगरिकन टिका लाउँछु मेरो दाजुभाइलाई होइन, केही नखाइकन पानी नखाइकन भन्ने हुन्छ नि, हो इमान्दारी हो नि त्यो पनि एउटा इमान्दारीपूर्वक पनि हो कि इमान्दारी म केही नखाइकन म जुठो नगरिकन मेरो दाजुभाइलाई टिका लगाइदिन्छु भन्ने हुन्छ होइन, यस्तो कुराहरू हो कि। ल हेरौँ है त्यसो भए अझ पनि छङ्जा विवाहको निमन्त्रण कार्ड छ, व्यस्त फाप्पु सिधरादौ भने चाहिँ व्यस्त हुनुभयो भने छमसक हासिमन सहभागी हुनुभयो भने धन्यवाद दिनेछु भन्छ, खाम्सा हागेसुम्जा धन्यवाद गर्नेछु। सिल्लाङ भनेको दुला चाहिँ मधु, मधु भन्ने मान्छे दुला रहेछ, सिन्धु दुलाई चाहिँ दुर्गा, दुर्गा चाहिँ के त दुलाई रहेछ। मिति चाहिँ 2025 साल 9 महिना 16 गते चाहिँ विवाहको दिन मान्छेहरूले बोलाएको दिन रहेछ। अनि के त कहाँ बोलाएको त ठाउँको चाहिँ नामन सहरको, त्यसपछि त खङसाक के भन्छ आन्गिल 39मा रहेछ ठाउँको नाम। हामीले सुशील भनेको सँगै रहनुहुने अथवा सँगै आउनुहुने यरबुन्दुर भनेको यहाँहरूलाई चाहिँ इमान्दारीपूर्वक अथवा हृदयदेखि नै के त पर्खिरहेको हुनेछु भन्छ। यो चाहिँ इकेस सुम्निदा हुनेछु है, यो चाहिँ हुनेछु भनेको फ्युचर टेन्सको कुरा, फेरि पर्खिरहेको हुनेछु, मनैदेखि तपाईँहरू आउनुहुन्छ भनेर मैले पर्खिरहेको हुनेछु भनेको, मनैदेखि तपाईँ आउनुहुनेछ भनेर मैले त हृदयदेखि नै सोचिरहेको हुनेछु। अब यहाँ के खोजेको छ? मिल्ने कुरा। छोदे फन्नु सारा माधु मिदा भनेको त्यस निमन्त्रण पाएको मान्छे माधु हो, हो कि होइन? होइन नि। निमन्त्रण पाएको माधु हो कि माधु त विवाहको दुला हो नि त, दुलाले निमन्त्रण पाएको हो त, पाहुनाले पाएको हो त होइन? ए छोदे भने निमन्त्रण है, निमन्त्रण है, निमन्त्रण प्राप्त गरेको अथवा पाएको मान्छे, निमन्त्रण पाएको मान्छे मधु हो त, मधु दुला पो त, निमन्त्रण पाएको त अरू पाउनु हुँदैन। सिन्बुगा दुलाईले मन मुन्जा मेसेज भनेको चाहिँ शब्द मेसेज होइन, दुलाईले मेसेज चाहिँ नम्ग्या सुन्दा भनेको छोडिन् भन्छ, मेसेज चाहिँ छोड्नुभयो भन्छ होइन। उसले लेखेर मोबाइलमा ट्याक्स मेसेज भन्दा हुन्छ होला, ट्याक्स मेसेज, दुलाईले ट्याक्स मेसेज पठाए हुन्छ, ट्याक्स मेसेज चाहिँ पठाइन् भन्छ। नाम कि त खास छोड्नु हो, यसरी पठाएको हो कि कार्ड बाँडेको थियो? मोबाइल मेसेजमा तपाईँले ट्याक्स मेसेज पठाएको थियो कि के गरेको थियो त? के गरेको थियो? पहिला कार्ड छापेर मान्छेले पुऱ्याउने, दुलाले पठाउने होइन, लाने होइन, अर्कै मान्छेले लगेर दिने हो। कुरो बुझ्नुभयो? ल, थोलछल्जी भनेको पहिलो जन्मोत्सव, पहिलो बच्चा जन्मेपछि गरिने पहिलो जन्मोत्सवको लागि रे। पहिलो जन्मोत्सवको लागि छोदेजाङ इम्दा निमन्त्रण कार्ड हो भन्छ। हो, पहिलो जन्मोत्सवको विवाह हो, पहिलो जन्मोत्सव त होइन नि त, बच्चा जन्मेपछि गरिने पहिलो जन्मोत्सव होइन, किनभने दुला छ दुलाई छ, यसरी पहिलो जन्मोत्सव हो त होइन नि है। खेरुन सिगुन भनेको विवाहको पार्टीलाई, विवाहको पार्टी चाहिँ नामन सिएसा नामन सहरमा छिनेभन्दा सञ्चालन गरिन्छ भन्छ। हो, हेरौँ, नामन सहरमा चाहिँ सञ्चालन गरिन्छ भन्छ। हो, नामन सिटीमा हो, हो नि, यो ठाउँ हेर्नु त नामन सीमा हो भनेपछि एन्सर कति छ? 4। एकचोटि हेर्नु होला, बुझेको छैन भने स्क्रिनसट गर्नु, मलाई कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, त्यस्तै गरी अब हामी जाउँ अर्कोमा है। ल, अन्तिम लिस्टिङ पनि चाहिन्छ भने भन्नु होला। लिस्टिङ खासै गाह्रो छैन, मैले लिस्टिङ चाहिँ तपाईँहरूलाई भिडियो बनाएको छैन भने सर यो लिस्टिङ पनि चाहियो भने चाहिँ भन्नु है, म लिस्टिङ पनि हालिदिउँला, केही छैन। तर लिस्टिङमा गाह्रो चाहिँ हुँदैन उति। मेन भनेको तपाईँलाई ट्रेड मैले तपाईँहरूलाई कसरी सजेसन दिएको थिएँ, पहिला यो आयो भने यो लाउँछु, यो आयो भने यो लाउँछु भनेर तपाईँले पहिला थाहा हुनुपर्छ लिस्टिङमा। अनि मान्छेको वार्तालाप बुझ्यो भने खासै उति गाह्रो क्वेसनहरू आउँदैन भनेको थिएँ मैले। पहिला तपाईँहरूलाई कसरी क्लासमा सिकाएको त्यो अनुसार चाहिँ यो आयो भने यो लाउँछु, यो आयो भने यो लाउँछु, आफैले कल्पना गर्ने हो कि क्वेसन चाहिँ। जस्तै के भन्छ अरे, जस्तै घर हो, घर कहाँ हो भने चाहिँ फलान ठाउँ हो भन्ने, राम हो भने चाहिँ नाम हो, यस्तै कुराहरू के होइन। कति बजे भने यति बजे, यस्तै कुराहरू के। जस्तै 8:45 आयो भने त समय सोध्ला नि त, घर कहाँ हो त 8:45 त आउँदैन त्यहाँ, त्यसरी देखाउन सक्छ भनेको थियो। ठिकै छ, बुझेन भने कमेन्ट गर्नु, म लिस्टिङ पनि हालिदिनु, केही छैन। ल, खे ड्रामा हो भने के सिरियल अथवा ड्रामा र खे फपे भने के पप, एउटा त के पप गीत हो, एउटा के एउटा ड्रामा भनेको यो त नाटक हो कि, एउटा नेपालीमा नाटक भन्छ, इङ्ग्लिसमा के भन्छ ड्रामा भन्छ। यो इङ्ग्लिसै लेख्यो कोरियन ड्रामा भनेको कोरियन ड्रामा है, के भनेको कोरियन हो नि त, कोरियन ड्रामा। र यो चाहिँ कोरियन हो, फेरि यो पनि के लेखेको हुन्छ क्या, कोरियन पप, कोरियन पप गीत सुन्नुभएको छ? हो, कोरियन पप को कोरियन पप फप्पे भनेको कोरियन पपको सेकेन्ड सेकेन्ड विश्वव्यापी इङ्गिए भनेको लोकप्रिय, विश्वव्यापी लोकप्रियमा हिमिवा भनेको टेवा पुर्याई मद्दत भन्नुहुन्छ, टेवा भन्नुहुन्छ होइन, मद्दत पुर्याई भन्नुहुन्छ, टेवा पुर्याई। कोही ठाउँमा टेवा भन्छ, कुनै ठाउँमा मद्दत भन्छ। टेवा भनेको नि सहयोग नै हो क्या, टेवा पुर्यायो भन्छ नि हो। त्यस भएर अझ त्यस भएर के ड्रामा भनेको कोरियन ड्रामा र के पप चाहिँ विश्वव्यापी लोकप्रियतामा टेवा पुर्याई वा मद्दत पुर्याई। खे फेसन यो कुराहरूमा मद्दत पुर्याएको कारण चाहिँ खे फेसन भनेको कोरियन फेसन भनेको के अरे कोरियन फेसन हो। याद छ नि? ल, कोरियन फेसनले के अरे कोरियन फेसनले पहिला त्यसमा टेवा पुर्यायो, अब चाहिँ कोरियन फेसनले चाहिँ खुक्चे छक्रो भनेको अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा भनिदिनु भयो। अन्तर्राष्ट्रिय स्तरमा छुमोगुल फतको सुन्दा भनेको त आकर्षित गरिरहेको छ। छुमोक भनेको त आकर्षित गराउनु अथवा मान्छेलाई ध्यान केन्द्रित गराउनु भन्दा हुन्छ है, ध्यान केन्द्रित गराइरहेको छ। अरू देशको मान्छेहरूलाई पनि ओहो कति राम्रो भने ध्यान केन्द्रित के त गरिरहेको छ अथवा पाइरहेको छ। ओहो कस्तो राम्रो पप हो त, कस्तो राम्रो ड्रामा हो त, यसरी के त ध्यान गरिरहेको अथवा ध्यान केन्द्रित गरिरहेको छ भन्छ। ओसी भनेको कपडा चाहिँ नल्के तारुन भनेको कपडा चाहिँ एउटा पखेटा भन्ने हो क्या। कपडा चाहिँ बुकमै छ होला यता है, पखेटा भन्ने। कपडा त पखेटा हो नि त। कपडा त मान्छेले के त चाहिन्छ, कपडा बिना मान्छे त उड्न सक्दैन, यता उता जान सक्दैन। कपडै नलाइकन त बाहिर घुम्न जान सक्नुहुन्छ त, जान सक्नुहुन्छ। जस्तै चरालाई पनि पखेटा नभइकन उडा भन्दा उड्दैन नि। मान्छेले कपडा कुनै पनि कपडै छ तपाईँ छैन, तपाईँ पाउन जानु सक्नुहुन्छ त। त्यही भएर पखेटा भन्ने सोक्तामहरू उखान होइन, उखान टुक्का अथवा उखान भनौँ न। उखान इसुल छङ्दोरो भनेको भएको मात्र होइन कि यो उलडुल छङ्दो चाहिँ छ मात्र होइन, उखान छ मात्र होइन कि यति धेरै हो कि भन्न खोजेको क्या। उखान इसुल छङ्दोरो भनेको भएको अथवा यति हो कि हङ्गुक सारामद्रुन कोरिया मान्छेहरू चाहिँ एरोबुत्था भनेको विगतदेखि पहिलादेखि भनेको है, विगत अथवा पहिलादेखि नै, पहिलादेखिको बेला र छौसै मान्नुन भनेको स्थान हो, ठाउँ, ठाउँमा मिल्ने भन्छ है। ओछारीमुल भनेको कपडा लगाई भन्छ, कपडा लगाईलाई महत्त्वपूर्ण, छुङ्यो भने महत्त्वपूर्ण है, ल महत्त्वपूर्ण सोच्छन्, महत्त्वपूर्ण हुने गरी भन्छ फेरि हुने गरी र यहाँ चाहिँ महत्त्वपूर्ण हुने गरी सिङ्गहे वासम्द भनेको सोच्दै आएको छ भन्छ होइन, सोच्दै आएको छ। कस्तो ठाउँ अनुसार हो भन्दा जस्तै विवाहमा जाने ठाउँमा कस्तो लाउने, फेरि खेतमा काम गर्ने ठाउँमा जाने बेलामा कस्तो लाउने होइन, हो बजारमा घुम्न जाने बेलामा कस्तो लाउने, ठाउँ अनुसार मिल्ने भनेको त्यो हो क्या है। ल त्यसमा 2022 2022मा चाहिँ हङ्गुके कोरियाको सम्यो सनाबुन भनेको कपास उद्योग, के अरे कपास। अब कपडा बनाउन कपास चाहिँदैन, कपास उद्योग भन्छ, उद्योग चाहिँ। अर्को हुवाक संयुवा भनेको रासायनिकवाला होइन, केमिकल रासायनिक कपास भने चाहिँ अब कलरहरू हाल्ने रासायनिक चाहियो नि त। अब कोही रातो बनाउनु होला, कोहीले हरियो बनाउनु होला कपडा, कोही निलो बनाउनु होला, यस्ता खालका रासायनिक कपास। र यो चाहिँ फ्यन्चेक मुरुल भनेको बुनेको कपडाहरूलाई, बुनेको वस्तु वा कपडा, बुनेको कपडा वा बुनेको हाम्रो रेडिमेड कपडाहरू पाउँछ नि त, जस्तै टी सर्टहरू त नापेर सिलाउँदैन, यो मैले लगाइरहेको छु यो पनि बुनेकै हो क्या पहिला, अथवा यो त बुनेको भन्दा पनि सिलाएको हो। बुनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै पहिला पहिला चाहिँ हो, तर अहिले उति बुनेको प्रयोग गरिँदैन। जस्तै गलबन्दीहरू, झोलाहरू होइन, जस्तै मान्छेहरू त्यस्तै गरेर बुन्ने क्या, बुनेको भन्ने बुझिन्छ है। फ्यान्चिक मूल चाहिँ फेरि फ्यान्चिक मूल चाहिँ बुनेको भन्ने, सिलाउने होइन कि बुनेको भनेको चाहिँ सुइरोले अथवा यस्तै मिसिनले बुन्छ बुन्नु चाहिँ। ल यसलाई त्यसै छुङसिम रो भनेको चाहिँ केन्द्रित गरेर सेगे सिजाङल भनेको विश्वव्यापी बजारलाई, विश्वव्यापी बजारको छमिरो हिस्साको अनुपात भनेको चाहिँ हिस्साको अनुपात चाहिँ युगुइरानुन भनेको छैठौँ स्थान। कति स्थान विश्वमा पनि कति स्थान रहेछ कपडा उत्पादन गर्नेमा? छैठौँ रहेछ है, छैठौँ स्थान भनिने। नोफुन भनेको त उच्च, उच्च ख्याङजेक र्यागन भनेको प्रतिस्पर्धा, उच्च प्रतिस्पर्धा भन्छ। जस्तो उच्च प्रतिस्पर्धा भनेको चाहिँ के हो भने चाहिँ विश्वव्यापी रूपमा चाहिँ मैले कपडा अलिकति बेच्न सकेँ भने मेरो देशमा पैसा धेरै आउँछ भनेर सोचेको हुन्छ कि उनीहरू चाहिँ। ल प्रतिस्पर्धालाई खाचुके थेया सुन्दा भनेको तयारी भयो भन्छ होइन, तयारी भयो। जस्तो कोरियनलाई मात्रै कपडा बेच्ने होइन कि विश्वव्यापी रूपमा चाहिँ विश्वको मान्छे, मानौ नेपालमै मान्छे चाहियो, नेपालमै कपडा अब हाम्रो त उद्योग छैन, कपडा उद्योग कहाँबाट इन्डियाबाट आउँछ, त हुन त कोरियाबाट आए पनि हुन्छ हुनु चाहिँ, तर अलिक महँगो पर्छ है, चाइनाबाट आउँछ, यसरी के। अनि उनीहरूले विश्वव्यापी रूपमा चाहिँ कपडा बेच्नमा के हो त अग्रसर कति स्थानमा रहेछ? छैठौँ स्थानमा। सरसै त्यो भन्छ बुझ्नु होला। र के-पप एउटा ड्रामा र के-पपले चाहिँ विश्वव्यापी रूपमा इङ्गे भनेको लोकप्रियतामा हिमिबा भनेको टेवा पुर्याई अथवा मद्दत पुर्याएर के पपी भने के पपले कोरियन के फेसन भने कोरियन फेसन, कोरियामा लाउने फेसन कपडाहरू हुन्छ नि त, अहिले फेसन अनुसारको डिजाइन अनुसारको कपडाहरू लाउँछन् के। कोरियन फेसन चाहिँ अन्तर्राष्ट्रिय के अरे अथवा विश्वव्यापी रूपमा चाहिँ के त ध्यान आकर्षित भइरहेको छ। ओसी भनेको कपडा चाहिँ नाल्गेदा भनेको चाहिँ कपडा चाहिँ पखेटा भन्ने सुक्तामी उखान चाहिँ इसुल छङ्दुरु भनेको यति मात्र होइन कि उखान मात्र होइन भन्न खोजेको, उखान मात्र होइन, मान्छेले विभिन्न फेसनमा विवाह वर्तमानमा लाउँछ नि हो। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ एरोबुत्था भनेको चाहिँ विगतदेखि नै, विगतको बेलादेखि नै छौँसै मान्नु भनेको स्थान वा ठाउँमा मिल्ने, कस्तो ठाउँ हो त, पढ्न जाने ठाउँमा कस्तो लाउने, काम गर्ने ठाउँमा जाँदा कस्तो लाउने, विवाहको ठाउँमा जाँदा कस्तो लाउने, यस्ता कुराहरूमा ओछारीमुल भनेको कपडा लगाइलाई ओछारी भन्छ है। कपडा लगाइ चाहिँ कपडा लगाइलाई त्यसो भए छुङ्गो महत्त्वपूर्ण गरी सेङ्गाके वास्तवमा सोच्दै आएको छ। नेपालमा त्यही त हो होइन, विवाहमा जाँदा कस्तो कपडा लाउने, काम गर्दा कस्तो कपडा लाउने, घर बस्दा कस्तो कपडा लाउने, स्कुलमा जाँदा कस्तो, यस्तो। 2022मा चाहिँ कोरियाको कपास उद्योग र अर्को रासायनिक के अरे उद्योग चाहिँ फ्यन्चिङ बुरुल भनेर बुनेको कपडाहरू जुन चाहिँ हाम्रो चाहिँ सुइरोले हातले यसरी बुन्थ्यो, अब त्यहाँ चाहिँ मेसिनले बुन्नेहरू पनि यसलाई चाहिँ छुङसिम्रो भनेर केन्द्रित गरेर सेगे सिजाङ भनेको विश्व बजारको छमिरुल भनेको अनुपात, छमिरुल भनेको चाहिँ छमिरुल भनेको चाहिँ अनुपात चाहिँ युगुई उइरानुन भनेको छैटौँ स्थानभन्दा माथि उच्च भएको ख्याङजेङ रेगुल भनेको प्रदेशबाट चाहिँ खाचुके देशमा तयारी भयो भन्छ। यसरी चाहिँ रहन सफल भएको रहेछ। विश्वमा पनि के छैटौँ स्थान चाहिँ के त कपडा उत्पादन गर्ने र कपडा बुनी पोतो अथवा बुन्ने कपडाहरू चाहिँ निर्यात गर्न सक्ने भनेर चाहिँ 2022को के हो त तपाईँको मूल्याङ्कनले भन्दो रहेछ है त। 2022मा चाहिँ कोरिया विश्वको छैटौँ स्थानमा चाहिँ कपडाहरू बुन्ने र के हो त रासायनिक कपडाहरू चाहिँ बनाउन सक्ने खालका देश भनेर चिनेको रहेछ भन्ने कुरो बुझ्नु पर्यो। हेर 한국인들은 कोरियनहरू चाहिँ एरोबुत्था भनेको पहिलादेखि नै, कोरियनहरू चाहिँ पहिलादेखिको बेलादेखि नै छौँसै मान्नुन भनेको ठाउँ स्थानमा मिल्ने अथवा मिल्ने ओछारीमल कपडा लगाइलाई महत्त्वपूर्ण हुने गरी चाहिँ सेङ्गाक आनहाप्निँदैन, विचार गर्दैनन् भन्छ, विचार वा सोच गर्दैनन्, आनहाप्निँदा आना होइन गर्दैनन्, गर्छ है, गर्दैनन् भन्यो। अझै पनि हेर कोरियनहरू चाहिँ विगतदेखिको बेला र ठाउँमा मिल्ने कपडा लगाइ चाहिँ महत्त्वपूर्ण हुने गरी विचार गर्दैनन् भन्ने कुरो हो, विचार गर्छन्, कुन कुन ठाउँमा कस्तो कपडा लाउने भन्ने उनीहरू सोध्छन्। ल इसन इसिब इन्यन भनेको 2022 अघि नै छन् भनेको अघि भन्छ, 2022 अघि 한국의 कोरियाको 섬유 산업은 भनेको कपासको उद्योग चाहिँ सेगेस विश्वमा युगुरुल छैटौँ स्थानलाई चाहिँ ओगटिरहेको थियो भन्छ। ओगटिरहेको थियो त थिएन, 2022मा चाहिँ हो, त्योभन्दा अगाडिमा यति थियो भनेको छैन है, 21मा कति थियो भनेको पनि छैन, अनि 23मा कति स्थानमा थियो भनेर भनेको छैन। यो चाहिँ प्रत्येक वर्ष के हुन्छ मूल्याङ्कन हुन्छ क्या। 2023मा कति थियो पनि भनेको छैन, 2022मा छैटौँ स्थान। यसले के भन्छ 2022मा चाहिँ 22भन्दा अघि कोरियाको कपास उद्योग चाहिँ विश्वव्यापी रूपमा छैटौँ स्थान ओगटिरहेको थियो भन्छ, हो होइन। के फेसन त्यो भने के फेसनले गर्दा अथवा कोरियन फेसन, कोरियाको फेसन छ नि, कोरियन फेसन हो, कोरियन फेसनले गर्दा विश्वव्यापी सारामदुरी मान्छेहरूले हङ्गुगे भने कोरियाको उइरु भनेको कपडा नै हो, ए लत्ता कपडा भन्दैन छ, कपडालाई छोआमिदा मन पराउँछन्। के फेसनले गर्दा होइन त, हो नि हो। पहिला चाहिँ यिनीहरूले के त मद्दत पुऱ्यायो ड्रामा, अनि के त त्यसमा एकैचोटि फेसन थाहा हुँदैन, ड्रामा आउँछ, त्यसपछि के पप कोरियन गीतहरू होइन विश्वव्यापी रूपमा लोकप्रियमा टेवा पुर्याएर के फेसनले विश्वव्यापी रूपमा के छ आकर्षित गरिरहेको हो। भनेपछि के फेसनले गर्दा चाहिँ विश्वव्यापी रूपमा मान्छेहरूले कोरियन कपडालाई मन पराउँछ हो। तैपनि अर्को हेरौँ हङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ ओसुल कपडा चाहिँ नल्केदार पखेटा भन्ने कपडा चाहिँ मान्छेको पखेटा हो होइन, पखेटा भन्ने। सुक्तामी भनेको चाहिँ के त उखान भन्छ नि, उखान टुक्काहरू। आप्ताको आम्दा छैन भनेर भन्छ, छैन भनेर भन्छ कि छ भनेर भनेको थियो, यहाँ चाहिँ के त उखान टुक्का चाहिँ हो भनेको थियो। त्यही भएर एन्सर कति रहेछ अहिले चाहिँ 3 को एन्सर रहेछ भनेर हामीले बुझ्यौँ है त। ल यदि तपाईँले बुझ्नु भएको छ भने एकचोटि स्क्रिनसट गर्नुहोला, नबुझे केही छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि बिदा चाहन्छु। यहाँहरूलाई भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको दिन सुखद रहोस्। परीक्षाको लागि कसरी सफल हुने भन्ने कुराहरू तपाईँले एकदमै सोचेर निधि खोजी गरेर पढ्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हाम्रो च्यानलमा यदि जोड्नु भएको छैन भने सब्सक्राइब गरेर के त हाम्रो च्यानलमा जोड्न सक्नुहुनेछ र हाम्रो च्यानल पनि लाइक गर्न कमेन्ट गर्न नभुल्नुहोला भन्दै आफ्नो साथीहरूलाई सेयर गर्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।